रिजनिङ, अब यसलाई हामी आइक्यू नै भन्छौँ। यसमा तपाईँको स्पेसल दुई टाइपको हुन्छ खासै, एउटा भर्बल टाइपको रिजनिङ हुन्छ, भर्बल टाइपको रिजनिङ हुन्छ, अर्को तपाईँको नन भर्बल टाइपको, नन भर्बल। कहिलेकाहीँ त अब न्युमेरिकल रिजनिङ पनि भन्छु, म्याथमेटिकल प्रब्लमलाई पनि न्युमेरिकल रिजनिङ पनि राखेको हुन्छ। न्युमेरिकल रिजनिङ, न्युमेरिकल भन्छ जस्तै पर्सेन्टेज सम्बन्धी क्वेसन होला, फ्रेक्सन सम्बन्धी क्वेसन, अब वर्क टाइम एन्ड वर्कका क्वेसनहरू, यो पनि एउटा रिजनिङ पार्टमै राखिरहेको हुन्छ न्युमेरिकल रिजनिङ। अब भर्बल भन्ने बित्तिकै तिमीले के बुझ्छौ त? भर्बल भनेको क्वेसन चाहिँ ABCD 1 2 3 4 डिजिटमा अल्फाबेटमा क्वेसनलाई एक्सप्रेस गरिएको छ भने त्यो भर्बल टाइपको रिजनिङ भयो। क्वेसनको प्रेजेन्टेसन चाहिँ भर्बमा हुनु पर्यो भनेपछि त्यो अल्फा न्युमेरिकल भ्याल्युमा क्वेसन दिएको छ भने हामी त्यसलाई भर्बल टाइपको रिजनिङ भन्छौँ। त्यसमा हामीले आफ्नो इन्टेलिजेन्स युज गर्ने अथवा रिजनिङ युज गर्ने क्वेसन त्यस्तो टाइपको हुन्छ भर्बलमा। नन भर्बल भनेको यो पिक्चर बेस्ड हुन्छ है, कुनै एउटा पिक्चर दिएको छ, त्यो पिक्चरबाट तपाईँले कति अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ, कति लजिक निकाल्न सक्नुहुन्छ, फिगर टाइपको रिजनिङ भनेको नन भर्बल हो। अब क्वेसन दुवै टाइपको पर्छ है, जस्तै यहाँ सिरिज गर्नु पऱ्यो, यहाँ जस्तै तपाईँले एउटा सिक्वेन्स एन्ड सिरिज बनाउनु पऱ्यो, सिक्वेन्स एन्ड सिरिज छ, यतापट्टि पनि सिरिज हुन्छ, यो फिगरको सिरिज बन्न गयो, यतापट्टि पनि सिरिज र फिगरको सिरिज बन्न गयो, यहाँ छ तपाईँको डिजिटको सिरिज बन्ला, अल्फाबेटको सिरिज बन्ला, डिफ्रेन्ट टाइपको बन्न गयो। भनेपछि यही रिजनिङलाई हामी पिक्चोरिकल्ली फिगरको टर्ममा एक्सप्रेस गरेको छ हाम्रो क्वेसन भने त्यो नन भर्बल रिजनिङ हुन गयो। तर त्यो कुरालाई कुनै अल्फा न्युमेरिकल भ्याल्युबाट रिप्रेजेन्ट गरेको छ, त्यो भर्बल रिजनिङ हुन गयो। वास्तवमा आइक्यू अथवा रिजनिङ भनेको भर्बल र नन भर्बल मात्रै हो वास्तवमा। तर पनि हामी म्याथमेटिक्समा हाम्रो कहिलेकाहीँ अब म्याथमेटिकल एनालाइसिस गर्नुपर्ने कुरालाई न्युमेरिकल्ली सोधिरहेको हुन्छ है। यो खास स्कुल लेभलकै म्याथमेटिक्स छ, सबैले सक्छौँ, यसलाई हामी न्युमेरिकल रिजनिङ पनि भन्न पायौँ। ठिक छ। अब म यो भर्बलमा कतिवटा टपिक छ, नन भर्बलमा कतिवटा टपिक छ, यो सबै कुरा यो प्रत्येक सिलेबस फरक फरक छ। सुने, जस्तै क्यालेन्डर भन्ने एउटा टपिक चाहिँ, क्यालेन्डर भन्ने टपिक खरिदारमा पढ्नु पऱ्यो न नासुमा पढ्नु पऱ्यो, असैमा पढ्नु पऱ्यो, अफिसरमा पढ्नु पऱ्यो। क्लक भन्ने एउटा टपिकलाई, क्लक भन्ने टपिकलाई खरिदारमा पढ्नु पर्दैन, नासुमा पढ्नु पर्ला, असैमा पढ्नु पर्ला। अब मैले यहाँ खरिदारको मात्रै पढाउने होइन, मैले यहाँ नासु मात्रै पढाउने, मैले तपाईँलाई कम्प्लिटली आइक्यू पढाउने हो, म कम्प्लिट रिजनिङ पढाउने हो। मलाई 2 महिना लाग्न सक्ला, मलाई 3 महिना लाग्न सक्ला, म दैनिक तपाईँलाई 1 घन्टा हाजिर हुन्छु, सधैँ तपाईँलाई म 1 घन्टा टाइम दिन्छु। म सँगसँगै प्र्याक्टिस गर्ने, म थुप्रै क्वेसन ल्याउँछु, थुप्रै प्र्याक्टिस गराउँछु, थुप्रै नयाँ नयाँ स्किल सिकाउँछु।
सर, यो नासु र खरिदारको फरक चाहिँ के छ?
है
यो नासु र खरिदारको कुन चाहिँ तयारी?
ओ भाइ, अब तपाईँले नासु खरिदारको फरक सोध्नुभयो, तपाईँ भर्खर अब लोकसेवा दिइरहनु भएको अथवा नयाँ एन्ट्री विद्यार्थी हो मैले बुझेअनुसार होइन बाबु। यसो हुन्छ, खरिदारमा तपाईँले 10 पास गरेको विद्यार्थीले खरिदारमा जाँदिन पायो है, 10 पास गरेको स्टुडेन्टले। तर नायब सुब्बामा 12 पास गरेको विद्यार्थी जान मिल्छ। यसको सिलेबस र यसको सिलेबस धेरै हदसम्म एउटै मिल्छ, केही फरक छ। खरिदारको सिलेबसमा चाहिँ तपाईँलाई म्याथमेटिक्सको पार्सन पनि राखिदिएको छ, नासुमा चाहिँ म्याथमेटिक्स छैन, आइक्यू जिके दुइटैमा उस्तै उस्तै छ। अब यो नासु के हो, खरिदार के हो, अफिसर के हो, यो कस्तो मान्छेले इक्जाम दिन पाउँछ, यो सबै कुरा पछि बिस्तारै भनौँला। अहिले हामी आइक्यू क्लासमा छौँ, त्यतातिर लाग्यो है त। जस नायब सुब्बा नासु भनेको खरिदारभन्दा एक स्टेप माथिको पोस्ट भयो, एक तह माथिको पोस्ट भयो है। तपाईँ खरिदारबाट एन्ट्री गर्नुहुन्छ, एक स्टेप माथि नायब सुब्बा भयो, त्योभन्दा माथि गएर तपाईँको अफिसर पोस्ट भयो। ठिक छ, यो अब सरकारी कर्मचारीहरू, सरकारी अफिसमा काम गर्ने कर्मचारीहरू। ओके, ल अब आज तपाईँलाई म नन भर्बल रिजनिङ अन्तर्गत एउटा टपिक सुरु गर्दैछु। सिम्पल टपिक, सबले बुझ्ने, डिस्टेन्स एन्ड डिरेक्सन भन्ने टपिक सुरु गर्छु। यहाँबाट सुरु गर्छु, सबै टपिक पढाउँछु। डिस्टेन्स एन्ड डिरेक्सन भन्ने टपिक सुरु गर्छु। यो टपिक हेर्दा सिम्पल जस्तो देखिन्छ, तर जहिले पनि क्वेसन फस्छ, जहिले पनि यसबाट क्वेसन आइरहेको हुन्छ तपाईँलाई डिस्टेन्स डिरेक्सनबाट है। म तपाईँलाई तमाम यसका स्किल सिकाउँछु, क्वेसन ल्याउँछु, तपाईँलाई यो टपिक पढाइसकेपछि थुप्रै एमसिक्यू गराउँछु, सबै एमसिक्यू डिल गराउँछु। त्यो सबै तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँले यहाँबाट आउने सबै क्वेसन ग्यारेन्टी साथ मिलाउनुहुन्छ। ठिक छ, सुरु गर्ने हो त? अब सुरु गर्दा हुन्छ?
सर, यसको रेकर्डेड भिडियो पाउँछ कि पाउँदैन हामीले?
हुन्छ सर, सुरु गर्नु न।
रेकर्डेड दिन्छु म तपाईँलाई, don't रेकर्डेड पाउनुहुन्छ, don't recorded पाउनुहुन्छ है। अब कतिले अब मेरो इन्ट्रोडक्सन दिनुपर्दा म एनबी सर हो, मैले मेरो परिचय म सर नरेन्द्र विश के भन्छु भाइले,
सर भनिरहेको सुन्नु न, त्यो मार्क त्यो कति काट्छ त्यो अलिकति जानकारी दिनु न। मतलब एउटा मिस्टेक भयो भने कति मार्क काट्छ?
20% मार्क्स काट्ने हो भाइ तपाईँको लोकसेवामा चाहिँ 20% मार्क्स काट्ने हो। एउटा क्वेसन बिगाऱ्यो भने 20 टोटल मार्क्सको त्यो मार्क्स त गयो गयो, त्यसको 20% झन् गयो है।
45 मार्क्स ल्याउनु पर्यो, 100 मार्क्सको पेपर हुन्छ आइक्यू जीके, 45 ल्याउनु पर्यो। 45मा तपाईँ जे पाइ त्यही ठाउँमा टिक लाउनु भयो भने नेगेटिभ मार्किङ 20%को दरले तपाईँले 45 पुगेन भने फेल हुनुभयो। यो चाहिँ ख्याल गर्नुपर्छ, यसमा नेगेटिभ मार्किङ त्यति नै हो। ओके है, म NB sir, Narendra Bista sir.
Sir, यो सिभिल इन्जिनियरिङमा यो आइक्यू कतिको काम लाग्छ सर?
पर्छ 7 सातौँ तहलाई पर्छ, पाँचौँ तहको लागि कुनै कुनै प्रदेशमा छ, कुनै कुनै प्रदेशमा छैन। ठिक छ, सिभिल इन्जिनियरिङको लागि छ, सातौँको लागि त पुरै पढ्नु पऱ्यो, आइक्यू जीके जम्मै पढ्नु पऱ्यो। तर पाँचौँ तह पढ्ने विद्यार्थीको लागि चाहिँ, पाँचौँ तहको तयारी गर्ने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कुनै कुनै प्रदेशमा छ, कुनैमा छैन, त्यो हेरेर छ। ल अब मैले कन्टेन्ट सुरु गर्छु है, टाइम प्लस किन गर्नु, बिस्तारै थाहा पाइहालिन्छन् सबै कुरा, यत्रो दुनियाँ इन्टरनेट दुनियाँमा हेरिहाल्छु तिमीहरू, पछि भन्दै जाउँला हुँदैन, कन्टेन्ट पढाउँदा हुँदैन, हुन्छ?
हुन्छ सर, हुन्छ सर, अगाडि बढौँ।
ओके ल म कन्टेन्ट सुरु गर्छु, म एउटा फाइल यहाँबाट एक्सेस गर्छु।
सर, अन्तिम समय फ्री हो क्लास हाम्रो?
पुरै फ्री हो कि भाइ, तपाईँ अब जति पढ्नुहुन्छ, मलाई तपाईँले विश्वास गर्नुभयो, मेरो क्लास राम्रो लाग्यो, टाइम पास लागेन भने फ्री छ, पढ्नुहोस्, यो तपाईँको कुरो है।
सर, अब यही टाइम रेगुलर क्लास हुन्छ सर?
सधैँ 8 बजे क्लास गराइदिन्छु, तपाईँको लोकसेवाको परीक्षा आउन्जेलसम्म म पढाउँला। बरु मैले कोर्स सिद्ध्याएर मजाले प्र्याक्टिस गरेर तपाईँलाई भ्याइदिन्छु, बाँकी तपाईँको कुरा हो। ल मैले एउटा डिस्टेन्स डिरेक्सन भन्नेमा गएँ है। सबै फ्री छ क्लास चाहिँ, कम्प्लिटली फ्री छ,
अनि सर, यो हाम्रो फिजिकल क्लासहरू हुन्छ कि नै त?
सधैँ हुन्छ भाइ। यहाँ त फिजिकल क्लास तमाम हुन्छ त यार, यो त ठुलो इन्स्टिच्युट हो, यहाँ तिम्रो कम्तीमा 500-700 विद्यार्थी अहिले इन्जिनियरिङको पढिरहेछन् है, पुरानो इन्स्टिच्युट हो, यहाँ विद्यार्थीहरू टनाटन हुन्छन्, आउनुहोस् पढ्नुहोस् तपाईँलाई है। अब अहिले अनलाइनमा जोइन हुनुभएकाहरू अनलाइनमा पढ्नु, बिस्तारै फिजिकलतिर आउनु है, सबै क्लास हुन्छ यहाँ, ठिक छ। ल अब सुन्नै,
हाम्रो अनलाइन क्लासमा मात्र फ्री अनि यो फिजिकल क्लासमा पनि फ्री हो?
त्यो आइक्यू क्लास फिजिकल पनि फ्री छ, तपाईँ फिजिकल ल्याएर पढ्न सक्नुहुन्छ, नो प्रब्लम। म आइक्यू आफै पढाइरहेको छु, म टिचरै खोजिरहेको होइन, तपाईँलाई म पुरै पढाइदिन्छु। यो संस्था सञ्चालक पनि म आफै हो, तपाईँ पढ्न पाउनुहुन्छ कि, don't worry. अब मैले अघि नै भने म किन पढाइरहेको छु, मेरो इन्ट्रेस्ट हो पढाउने पढ्ने। अब एक घन्टा मैले तिमीलाई गाइड गर्दा राम्रो हुन्छ भने म पढाइदिन्छु, त्यो ठुलो कुरो भयो।
सर, अगाडि बढौँ न, अगाडि बढौँ न।
त्यही त अगाडि पढेँ, अब मैले कन्टेन्ट पढाउँछु, ध्यान दिएर सुन्ने। अब सुन, कतिपयले यो कुरा पढिसकेको छ, कतिको लागि कम्प्लिट नौलो छ, कम्प्लिट पढिसकेको नौलो सबैले कभर हुने गरी म कन्टेन्ट बोल्नेछु।
फिजिकल कति बजी टाइम हो सर?
र यो टपिक डिस्टेन्स एन्ड डिरेक्सन नासुको लागि, खरिदारको लागि, असैको लागि, इन्सपेक्टरको लागि, अफिसर सबैको लागि अति इम्पोर्टेन्ट छ। जहिले नै क्वेसन पर्छ, 100% क्वेसन पर्छ, यसबाट क्वेसन नपरेको कुनै पेपर हुँदैन। सजिलो पनि छ, के पनि छैन। तपाईँलाई थाहा छ डिरेक्सन भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण, सबैले थाहा छँदैछ। अब हामीलाई थाहा छ नि पूर्वबाट सूर्य उदाउँछ, पश्चिमबाट सूर्य अस्ताउँछ। तपाईँ पूर्वतिर फर्किनु भने तपाईँको दायाँ हात कता हुन्छ? तपाईँको दायाँ हात के कता हुन्छ? दक्षिणतिर हुन्छ। तपाईँ यसरी यो पृथ्वीमा बसेर पूर्व, पश्चिम, उत्तर, दक्षिण हेर्न सक्नुहुन्छ। मैले टु डाइमेन्सनल बोर्डमा यो डिरेक्सनलाई कसरी रिप्रेजेन्ट गर्ने, पूर्व, पश्चिम, उत्तर, दक्षिणलाई कसरी रिप्रेजेन्ट गर्ने, हेर्नु है। यो डिरेक्सन भन्ने कुरा डिरेक्सनबाट पनि क्वेसन आउँछ, डिस्टेन्सबाट पनि आउँछ, दुइटैबाट पनि आउँछ। फेरि कुरा यसरी बुझ्ने, पहिला डिरेक्सन चिन्नु पर्यो। मेन चारवटा डिरेक्सन हुन्छ हाम्रो, मेन चारवटा डिरेक्सन हुन्छ, सबैले थाहा भएको कुरो। म डिरेक्सनलाई यसरी एउटा रिप्रेजेन्ट यो बोर्डमा यसरी गर्न सक्छु। यो बोर्डमा तपाईँको कपीमा चारवटा मेन डिरेक्सनलाई रिप्रेजेन्ट गर्ने तरिका यो। राइट साइड यतापट्टिलाई हामी इस्ट भन्छु, यसलाई पूर्व भन्छु, नेपाली अङ्ग्रेजी दुइटै लेख्न सिक्नु है, पूर्व भन्छु। यतापट्टिको यसलाई हामी वेस्ट भन्छु, वेस्ट। यसलाई हामी के भन्छौँ? पश्चिम भन्न थाल्यौँ, यसलाई हामी पश्चिम भन्छौँ। यो चाहिँ उत्तर भयो, नर्थ। यसलाई हामी के भन्छौँ? दक्षिण अथवा साउथ भन्छौँ। यही होइन हाम्रो डिरेक्सनहरू, यिनै हाम्रो डिरेक्सन हो। नर्थबाट इस्टसम्मको एङ्गल 90 डिग्री, इस्ट र साउथको बिचको एङ्गल 90 डिग्री, यो प्रत्येक एङ्गल 90 डिग्री हुने भयो। यो प्रत्येक एङ्गलहरू 90 डिग्री, यो मेन डिरेक्सन हो। तर कहिलेकाहीँ के हुन्छ भने जस्तो एउटा मान्छे यसरी गइरहेको छ, कुन डिरेक्सनमा गइरहेको छ? यो नर्थ गइरहेको र छैन नि, यो इस्ट गइरहेछ र छैन नि त। अब यो त एक्ज्याक्टली नर्थ इस्ट भनेको हाम्रो प्राइमेरी डिरेक्सनमा परेन, हाम्रो प्राइमेरी डिरेक्सनमा परेन। यो डिरेक्सन बाहेक अरू डिरेक्सन पनि छन् है, सेकेन्डरी डिरेक्सनहरू। मेन डिरेक्सन यही भयो। अब सेकेन्डरी डिरेक्सन कसरी हुन्छ भने हेर्नुहोस्, नर्थ र इस्टको बिचबाट एउटा नर्थ इस्ट गयो, नर्थ इस्ट डिरेक्सन भन्छ यसलाई हामी। यो 45 डिग्री एङ्गलमा गयो, नर्थबाट 45 डिग्री एङ्गल, इस्टबाट 45 डिग्री एङ्गलमा यो डिरेक्सनलाई हामी नर्थ इस्ट डिरेक्सन भन्ने भयौँ। यतापट्टि यो डिरेक्सन वेस्ट र साउथको बिचबाट बाइसेक्टर बनेर गएको डिरेक्सन कुन हो? यसलाई के भन्ने? साउथ वेस्ट डिरेक्सन भन्ने। यसलाई चाहिँ हामी के भन्छौँ? साउथ वेस्ट डिरेक्सन भन्छौँ। यो पनि एङ्गल 45 डिग्री, 45 डिग्री, यो पनि एङ्गल 45 डिग्री बनाउँछ। यो दुईटा सब डिरेक्सन है, नर्थ र इस्टको बिचमा नर्थ इस्ट, साउथ र वेस्टको बिचमा साउथ वेस्ट। त्यसै गरी हेर्नु है, वेस्ट र नर्थको बिचमा हामीले यसरी एउटा लाइन हाल्थ्यौँ, सरी मैले यता एउटा लाइन हालिदिएँ, ल हेर्नुहोस्, यो पनि 45 डिग्री एङ्गल बनाएर यसरी लाइन हाल्दै जाने हो भने यो डिरेक्सन कुन हुन गयो, यो डिरेक्सन कुन हुन गयो? नर्थ वेस्ट, अनि यो डिरेक्सन कुन हुन गयो? नर्थ वेस्ट। यतापट्टि चाहिँ इस्ट भयो, तलतिर साउथ भयो, यो डिरेक्सन कुन हुन गयो? South east. यसरी हामी चारवटा मेन डिरेक्सन र चारवटा सब डिरेक्सनको बारे बुझ्नु पर्यो। पहिला चारवटा मेन डिरेक्सन र चारवटा सब डिरेक्सनको बारे हामीले बुझ्नु पर्यो। अब हामी लेख्ने बेलामा यसरी सिम्पली कहिले लेख्नेछौँ, के लेख्नेछौँ? वेस्टलाई डब्लु मात्रै लेखिदिउँला, इस्टलाई ई मात्रै लेखिदिउँला, नर्थलाई एन मात्रै लेखिदिउँला, हामी साउथलाई हामी एस लेखिदिन्छौँ। हामीले बुझ्नुपर्ने कुरा र चारवटा मेन डिरेक्सन, चारवटा सब डिरेक्सन है, चारवटा मेन डिरेक्सन, चारवटा सब डिरेक्सन। उसो भए कतिको मनमा क्वेसन होला, सर यो इस्ट रहेछ, यो माथिको त नर्थ रहेछ, बिचको पो तपाईँले नर्थ इस्ट भन्नुभयो, बिचको नर्थ इस्ट भन्नुभयो, कोही मान्छे यसरी गइरहेछ नि यसलाई कुन डिरेक्सन भन्ने, यसलाई कुन डिरेक्सन भन्ने ल भन्नुहोस् त। कोही मान्छे यसरी गइरहेछ नि यसलाई कुन डिरेक्सन भन्ने?
North east.
यसलाई कुन डिरेक्सन भन्ने?
नर्थ इस्ट भन्नु।
नर्थ इस्टको मेन डिरेक्सन नर्थ इस्ट भनेको त यो 45 डिग्रीको, तर यसलाई पनि नर्थ इस्ट भन्ने, यसलाई पनि नर्थ इस्ट भन्ने, यसलाई पनि नर्थ इस्ट भन्ने। उसो भए यो सबै डिरेक्सनहरू नर्थ इस्ट रहेछन्। नर्थ र इस्टको बिचमा जति पनि डिरेक्सन निस्किए, जति पनि लाइन तपाईँले खिच्न सक्नुभयो, त्यो सबै डिरेक्सन भनेको नर्थ इस्ट हुन गयो। यो सबै नर्थ इस्ट डिरेक्सन हो। अनि यो कुन डिरेक्सन हुन गयो? यो इस्ट छ, यो चाहिँ कुन छ? साउथ छ भने चाहिँ कुन हुन गयो? साउथ इस्ट हुन गयो। यो बिचैबाट जानुपर्छ भन्ने छैन, इस्ट र साउथको बिचमा जति पनि डिरेक्सन भेटिनेछन् त्यो सबै साउथ इस्ट डिरेक्सन हुनेछन्। त्यसो भए तपाईँलाई म एउटा कुरा सोध्छु है, तपाईँलाई म एउटा कुरा सोध्छु, यहाँ मलाई तुरुन्तै कमेन्ट लेख्नुहोस्। तपाईँ फेसबुकबाट हेरिरहनु भएको छ भने त्यहाँबाट पनि प्लिज कमेन्ट लेखिदिनु होला। मैले यसरी एउटा डिरेक्सनको टेबल बनाएँ, डिरेक्सन बनाएँ, एउटा क्वार्टेसन बनाएँ, इस्ट भन्दैछु यसलाई, वेस्ट भन्दैछु यसलाई, नर्थ भन्दैछु, साउथ भन्दैछु। म साउथ वेस्टमा छु है, म साउथ वेस्टमा छु। एउटा मान्छे यसरी गइरहेछ, एउटा मान्छे यसरी गइरहेछ भने ऊ कुन डिरेक्सनमा गइरहेछ?
वेस्टमा।
नर्थ इस्टमा।
साउथ वेस्टमा।
नर्थ इस्टमा गइरहेको छ।
सर नर्थ इस्टमा।
यो मान्छे साउथ वेस्टमा गइरहेछ कि छैन? खै प्लिज कमेन्ट लेख्नुहोस् त। फेसबुकमा हुनुहुन्छ कि कोही? हामीले फेसबुक लाइभ गरेका थियौँ। एउटा मान्छे यसरी गइरहेछ, साउथ र वेस्टको ब्लकमा यसरी गइरहेछ
नर्थ इस्टमा।
नर्थ इस्टमा।
भने यो मान्छे कुन डिरेक्सनमा गइरहेछ?
नर्थ
गइरहेछ साउथ वेस्ट, साउथ वेस्टमा।
साउथ
नर्थ इस्ट।
नर्थ इस्टमा गइरहेछ।
वेस्टमा गइरहेछ।
हजुर।
North east, north east.
North इस्टमा गइरहेको छ सर, नर्थ इस्टमा।
ल प्लिज यसमा कमेन्ट लेखेर मलाई भन्नुहोस् है, मैले हेरिरहेको छु तपाईँको कमेन्ट।
नर्थ वेस्टमा।
फेसबुकको विद्यार्थीहरू प्लिज फेसबुकको साथीहरू कमेन्ट लेख्नुहोस् त।
नर्थ इस्टमा। नर्थ इस्टमा गइरहेको छु त्यहाँ।
नर्थ इस्टतिर जाँदैछ।
सामने आयो।
नर्थ इस्टमा।
ओके ल हेर्नु है, अब हामीलाई कतिलाई के कन्फ्युजिङ हुन्छ भने यो त वास्तवमा साउथ वेस्टमा बनाएको छ, साउथ वेस्टमा गइरहेछ। एउटा कुरा सुन्नुहोस्, डिरेक्सन भनेको कुनै पोजिसन होइन, डिरेक्सन भनेको कुनै लोकेसन होइन। मैले अहिले साउथ वेस्टको लोकेसनमा बनाउँदैमा यो डिरेक्सन साउथ वेस्ट हुँदैन, मैले यो लोकेसन बनाउँदै यो साउथ वेस्ट हुँदैन। जस्तै काठमाडौँ कुन डिरेक्सनमा छ, त्यो रिलेटिभ कुरा हो नि त। काठमाडौँ कुन डिरेक्सनमा छ? पोखराको रिस्पेक्टमा हेर्दा पूर्व डिरेक्सनमा छ, पोखराबाट पूर्वमा छ। ऊ धरानबाट हेर्दा त पश्चिममा छ नि त, धरानको पोइन्ट अफ भ्यूबाट काठमाडौँ पश्चिममा छ, पोखराबाट त पूर्वतिर छ, पूर्वमा छ।
भनेपछि कुनै एउटा यो डिरेक्सन भनेको कुनै एउटा स्पेसिफिक लोकेसन होइन, यसले जस्ट तपाईँको कुन यसले जस्तो एउटा एरो मात्रै हो, कता गइरहेछ, इस्ट वेस्ट नर्थ साउथमा यो कता गइरहेछ भन्छ। अरे कता गइरहेछ, यसलाई अगाडि बढाउनुहोस् त, ऊ यसरी आइरहेको रहेछ, यसरी आइरहेको रहेछ, ऊ यसरी गइरहेछ, यो कता गइरहेछ? वास्तवमा यो डिरेक्सनमा गइरहेछ, यो डिरेक्सनमा गइरहेछ। यहाँ भने पनि नर्थ इस्टमै हो, यहाँ बोले पनि नर्थ इस्ट नै हो, जता बोले पनि नर्थ इस्ट नै हो, यो नर्थ इस्टमा गइरहेछ। फेरि फन्डामेन्टल कुरा है, तपाईँ फेरि कन्फ्युजिङ पर्नुहुन्छ, त्यही भएर एकदम बेसिक बेसिक कुरा म तपाईँलाई भन्दैछु। यो नर्थ इस्टमा गइरहेछ। यसो यहाँ हेर्दा कतिले के बुझ्छ, यो त साउथ वेस्टको ठाउँमा हालिदिएको छ। त्यही भएर डिरेक्सन भनेको पोजिसन होइन, डिरेक्सन भनेको प्लेस होइन, डिरेक्सन रिलेटिभ कुरा हो। हेर्नु, डिरेक्सन जस्ट एरो हो, यो कता गइरहेछ, यो कता गइरहेछ, इस्टमा, वेस्टमा, नर्थमा, साउथमा, नर्थ इस्टमा, यी आठवटाबाट एउटा भन्नुपर्ने हुन्छ। चारवटा प्राइमरी अनि अब अर्को चारवटा सब प्राइमरी, के अरे अब भनौँ न सेकेन्डरी, यिनीहरू डिरेक्सनको आधारमा हामीले भन्नुपर्ने हुन्छ कता गइरहेछ। अहिले यसरी भन्दा यो नर्थ इस्टमा गइरहेछ। कुरा क्लियर भयो? कुरा क्लियर छ? ठिक छ है? कुरो क्लियर छ भने म तपाईँलाई अलिकति फेरि अगाडि बढाउँछु। हामी कहिलेकाहीँ कन्फ्युज हुन्छ। अब सुनै, यो एउटा मैले जुन डिरेक्सन भने नि, यो इस्ट भन्दैछु, यसलाई म वेस्ट भन्दैछु, यसलाई म नर्थ भन्दैछु, यसलाई म साउथ भन्दैछु। यो मेन ब्लक तपाईँले थाहा पाउनु पऱ्यो। यसलाई जहिले इस्ट भन्ने, वेस्ट भन्ने, माथि टाउकोतिर नर्थ भयो, तलतिर साउथ भयो। अब सुन्नु, अब हाम्रो क्वेसनमा कहिलेकाहीँ के आइदिन्छ, मान्छे पूर्वतिर गइरहेछ, राइट टर्न लिएछ, मान्छे पश्चिमतिर गइरहेछ, लेफ्ट टर्न लिएछ। त्यो राइट टर्न लेफ्ट टर्न लिँदा कता जान्छ? के हो त्यो राइट टर्न लेफ्ट टर्न भनेको? राइट टर्न लेफ्ट टर्न भनेको के हो? अब एकछिन ध्यान दिएर सुन्नु है सबैजना, एकदम सिरियसली ध्यान दिएर सुन्नु। ल हेर्नु है, एउटा मान्छे यसरी गइरहेछ, यसको राइट टर्न भनेको के हो? यो मान्छे यसरी, यसको मुख उतापट्टि छ, यो यसरी गइरहेछ भने यो राइट तलतिर होला, लेफ्ट माथितिर होला उसको। यसरी मान्छे गइरहेछ भने उसको राइट टर्न भनेको अब तलतिर आउनु पर्यो। तलतिर त ऊ यसरी पनि त आउन सक्छ नि त, यसरी पनि त आउन सक्छ नि त, यसरी पनि त आउन सक्छ नि त। ल 1 2 3 4वटा पोसिबिलिटी छ नि त यहाँ त, जति पनि पोसिबिलिटी भयो। उसो भए एउटा मान्छे इस्टतिर गइरहेको थियो, एउटा मान्छे इस्टतिर गइरहेको थियो, उसले यो पोइन्टमा आएपछि उसले राइट टर्न लिएछ। राइट भनेको त्यसको लागि तल भयो, लेफ्ट भनेको त माथि भयो। राइट टर्न लिएछ भनेपछि 1 नम्बर राइट टर्न हो कि 2 नम्बर राइट टर्न हो कि 3 राइट टर्न हो कि 4 राइट टर्न हो, कुन चाहिँ राइट टर्न हो ल भन्नुहोस् मलाई, कमेन्ट गर्नुहोस्।
All over sir.
कुन चाहिँ राइट टर्न हो प्लिज कमेन्ट गरेर भन्नुहोस् है फेसबुकमा पढिरहेको साथीहरूले।
None of them.
Sir 1 2 3 4 सबै हो सर।
सब हो सर। चारै।
1 2 number sir.
यो एकदम म तपाईँलाई एकदम इन्ट्रेस्टिङ कुरा भन्दै गइरहेको छु। यो कुरा अहिले खेला चाहिँ नगर्नु, सबै आउँछ जस्तो नभन्नु, एकछिनपछि आउँदैन।
2 नम्बर हो सर, कन्फर्म 100%।
यो मात्र राइट टर्न हो,
2 number.
यो मात्र राइट टर्न हो। यसलाई राइट टर्न अहिलेलाई भनिएन। राइट टर्न भनेपछि कति डिग्री राइट टर्न एङ्गल चाहियो हो? राइट टर्न मात्र भनेको छ भने 90 डिग्री बुझ्ने डिफल्टली। लेफ्ट टर्न भनेको छ भने डिफल्टली 90 डिग्री मात्रै बुझ्ने। राइट टर्न लेफ्ट टर्न भन्ने बित्तिकै 90 डिग्री मुभ हुनुपर्छ भने बुझ्ने है। त्यसो भए ल हेरौँ है एकैछिन फेरि 2 नम्बरको राइट टर्न रहेछ, अरू राइट टर्न चाहिँ मिलेन है, अरू राइट टर्न भएन। फेरि एकपटक सुन्नु तपाईँले, एउटा मान्छे यसरी आइरहेछ, एकछिन है ल, एउटा मान्छे यसरी उत्तरतिर गइरहेछ, ल नर्थतिर गइरहेछ, एउटा मान्छे नर्थतिर गइरहेछ, यसलाई राइट टर्न दिनुहोस् त कता जान्छ? यो मान्छेलाई राइट टर्नमा घुमाउनुहोस् त कता जान्छ? यो माथि गएको मान्छेको टाउको माथि छ, राइट ह्यान्ड यता होला, लेफ्ट ह्यान्ड यता होला, राइट
इस्टतिर। इस्टतिर।
यसतिर।
ह्यान्ड उता होला, लेफ्ट ह्यान्ड यता होला। उसो भए राइट टर्न भनेको चाहिँ 90 डिग्री यसरी जानु पर्यो। यसरी गयो भने त्यसको राइट टर्न भएन, त्यसरी गयो त्यसको राइट टर्न भएन। राइट टर्न भनेपछि यसरी जानु पर्यो। सुनै, यसको मतलब राइट टर्न यहाँनिर कहिलेकाहीँ झुक्किन्छ, यहाँनिर कता जाने राइट टर्न भनेको छ भनेपछि यहाँ क्लकवाइज जाँदो रहेछ त राइट टर्न त, राइट टर्न क्लकवाइज जाँदो रहेछ। उत्तरतिर गइरहेको मान्छेले लेफ्ट टर्न लिनु पर्यो, राइट टर्न यता छ, राइट यता छ, लेफ्ट यता छ, राइट ह्यान्ड उता छ, लेफ्ट ह्यान्ड यता छ। अब यहाँनिर उसले लेफ्ट टर्न लिनु पर्यो भने, उसले लेफ्ट टर्न लिनु पर्यो भने तपाईँले के पनि सोच्ने होइन, यो पोइन्टबाट एन्टी क्लकवाइज घुम्ने हो, एन्टी क्लकवाइज घुमाइदिने उसलाई यतापट्टि 90 डिग्री घुमाइदिने। यहाँ लेफ्ट टर्न लिएछ उसले। नर्थ र गएको मान्छेले यो पोइन्टमा लेफ्ट टर्न लिएको केस यो भयो। ल भन्नुहोस् त, यो केसमा उसले लेफ्ट टर्न लियो भने कता लाग्ला? एउटा मान्छे यसरी साउथतिर गइरहेको थियो, एउटा मान्छे यसरी साउथतिर गइरहेको थियो, यो पोइन्टमा आएर उसले लेफ्ट टर्न लियो भने कता लाग्ला? ऊ साउथतिर गइरहेको थियो। ल भन्नुहोस्, please comment soon,
वेस्टतिर, वेस्टतिर
Sir, east.
East, east.
Please comment soon.
East, east.
Sir, इस्टतिर,
North east भन्नुभएको छ एकजनाले, नर्थ वेस्ट भन्नुभएको छ, वेस्ट
इस्टतिर जान्छ सर।
जान्छ, इस्टतिर।
भन्नुभएको छ। के होला? सुन्नु है, उसको टाउको तल छ। अब तपाईँले टाउको यो बोर्डमा टाउको तल राखेर सोच्दा उतापट्टि के होला? टाउको तल गएर सोच्दा राइट यतापट्टि पर्ला, लेफ्ट उतापट्टि पर्ला नि त। टाउको माथि भएको मान्छेलाई यो राइट होला, यो लेफ्ट ह्यान्ड होला। तर टाउकै तल परेको मान्छेलाई त टाउकै तल गर्ने बित्तिकै त राइट त यतापट्टि आइदियो, लेफ्ट उतापट्टि गइदियो। तपाईँले बोर्डमा जहिले पनि टाउको तल टाउको माथि पार्न त गाह्रो छ नि त। त्यही भएर के बुझ्ने? राइट टर्न भन्ने बित्तिकै, राइट टर्न भन्ने बित्तिकै के बुझ्ने? क्लकवाइज बुझ्ने। जस्तै यो मान्छेको राइट टर्न के हो? राइट लेफ्ट, राइट टर्न यो क्लकवाइज। यो मान्छेको राइट लेफ्ट टर्न कुन हो?
Anti clockwise.
Anti clockwise.
Anti
ध्यान सुन्नु है, एन्टी क्लक यति चाहिँ बुझ्ने, क्लकवाइज एन्टी क्लकवाइज बुझ्ने। उसो भए यो मान्छेको राइट टर्न के हो? क्लकवाइज, यसरी घुम्नु पर्यो। यो मान्छेको राइट टर्न के हो? यहाँ राइट लेफ्ट बनाउनु कन्फ्युजिङ हुन्छ, छोडिदिनुहोस्। यहाँ के गर्ने? क्लकवाइज राइट टर्न भन्यो, राइट टर्न भन्यो, दायाँ मोड्यो, Right turn लिइरहेछ भने के गर्ने?
Clockwise.
क्लकवाइज घुम्ने 90 डिग्री। यहाँ यसरी साउथतिर आएको मान्छेले राइट टर्नको मतलब सिधै क्लकवाइज बुझ्ने। क्लक कसरी घुम्छ? क्लक त यसरी घुम्छ, के होइन क्लक घुम्ने, क्लक यसरी घुम्छ, क्लकवाइज 90 डिग्री यो राइट टर्न लिएको यता आउने भयो। उसो भए साउथमा आएको मान्छे राइट टर्न लिँदा वेस्टमा आउने भयो। कुरो क्लियर छ कि छैन?
दायाँ बायाँ भन्ने हुन्छ नि, नेपालीबाट पनि सिकाउनु न एउटा दायाँ बायाँ।
ए ठिक छ। ओहो तपाईँ है नेपालीमा पनि सिकाउनु पर्ने कुरा हो यो। राइट भनेको दायाँ हो। हेर्नु अब अलिअलि इङ्ग्लिस पनि सुन्नु है, इङ्ग्लिसमा सोध्छ क्वेसन, इङ्ग्लिस नेपाली दुइटै हुन्छ, इङ्ग्लिस वर्ड पनि बुझ्नुहोस्। अब यहाँनिर बायाँ, अब दायाँ टर्न बायाँ टर्न भन्छ, ठिक छ, दायाँ फर्किने बायाँ फर्किने भन्ने कुरा बुझिहाल्नुहुन्छ जस्तो लाग्छ मलाई त। यो यस्तो गाह्रो त नहोला। ल ठिक छ, तपाईँलाई म दायाँ बायाँ भनेर सिकाउँछु। उसो भए यो कोअर्डिनेट सिस्टम जुन छ नि यहाँ, यसमा म डिरेक्सन दायाँ बायाँ मोड्छु। तपाईँ अब आर्मी पुलिसलाई दिने हो भने यस्ता दायाँ बायाँ मोड भनिहाल्छ। हेर्नुहोस्, उसो भए यो नर्थतिर गएको मान्छेले राइट टर्न लियो, दायाँ मोड्यो भने कता पुग्ला? नर्थबाट दायाँ मोड्यो भने इस्ट जाँदो रहेछ।
East.
नर्थबाट राइट टर्न लियो भने इस्ट जाँदो रहेछ। इस्टबाट दायाँ मोड्यो भने कता जान्छ? इस्टबाट राइट टर्न लियो भने क्लकवाइज, क्लकवाइज फेरि 90 डिग्री घुम्नु पऱ्यो, 90सम्म आउनु पऱ्यो।
South.
इस्टबाट क्लकवाइज 90 डिग्री आउँदा कहाँ पुग्ने रहेछ? साउथ पुग्ने रहेछ। यहाँ आएको साउथमा भएको मान्छेले यहाँ राइट टर्न लियो भने कहाँ पुग्ने रहेछ? राइट टर्न भनेको दायाँ मोडी है, राइट टर्न भनेको क्लकवाइज, क्लकवाइजमा 90 डिग्री पुग्दा त यहाँ पुग्ने रहेछ नि, वेस्टमा पुग्दो रहेछ।
West.
साउथबाट वेस्टमा पुग्दो रहेछ। वेस्टबाट तपाईँ फेरि यो वेस्टमा आएको मान्छेले राइट टर्न लियो भने के भन्नुहुन्छ? राइट टर्न भनेको क्लकवाइज बुझ्नुहुन्छ। क्लकवाइजतिर एरो हाल्नुहोस्, त्यतैतिर घुमाइदिनुहोस्। यसरी यसलाई मैले यसो घुमाउँदा नर्थमा पुग्दो रहेछ। अब यो नर्थमा पुग्दो रहेछ। यसरी राइट टर्न लेफ्ट टर्न लिँदो रहेछ कि। उसो भए सुन्नु है, तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा फेरि सेयर गर्छु, यहाँ ध्यान दिने। राइट टर्न लेफ्ट टर्न त्यति गाह्रो वर्ड छैन बाबु, बुझ्नुपर्छ यति सिम्पल कुराहरू है, यस्तो गाह्रो हुँदैन। एउटा मान्छे यसरी गइरहेको थियो, ध्यान दिएर सुन्ने है सबले। एउटा मान्छे यसरी गइरहेको थियो, भन्नुहोस् कुन दिशामा गइरहेछ?
पूर्व।
East.
यो डिफरेन्टली हामी बुझ्छौँ, यसलाई इस्ट भन्छु, यसलाई
पूर्व।
Direction.
West भन्छु, यो बोर्डमा त्यही नै भन्छु, यसलाई नर्थ भन्छु, यसलाई साउथ भन्छु। तपाईँ यो पृथ्वीमा तपाईँको सूर्य कताबाट उदाउँछ कता अस्ताउँछ हेर्नुहुन्छ, बोर्डमा यही गर्नुहुन्छ। अब सूर्य यताबाट उदाउँछ, यहाँ बोर्डमा सूर्य यताबाट उदाउँछ।
Eastबाट।
सुन्नुहोस्, एउटा मान्छे यसरी पूर्वतिर गइरहेको थियो, यो पोइन्टमा उसले टक्क यसरी मोडिएछ, 45 डिग्री मोडिएछ। यो मान्छेले कति डिग्री राइट टर्न लियो? यो राइट टर्न लियो कि लेफ्ट टर्न लियो? राइट टर्न लियो कि लेफ्ट टर्न लियो?
यो right turn.
अरे
Right turn.
Right.
Clockwise घुमिरहेछ, राइट टर्न लियो। क्लकवाइज घुमेपछि के लिन्छ? राइट टर्न लिन्छ।
Right turn.
अब भन्नुहोस् यो कति डिग्री राइट टर्न लियो?
45 degree.
45.
Answer दिनुहोस् त मलाई, खै अनलाइन पढेको साथीहरू। एउटा मान्छे यसरी पूर्वतिर गइरहेको थियो, झ्याप्पै 45 डिग्री मोडिएपछि कति डिग्री राइट टर्न भयो?
South west. South west.
45 degree right turn भयो कि भएन? यो कति डिग्री राइट टर्न भयो? मलाई यो क्वेसनको आन्सर भन्नु न प्लिज, कति डिग्री राइट टर्न भयो यो?
45 degree south west.
हो, अब हाम्रो एउटा मित्रले भन्दै हुनुहुन्छ उसले 45 डिग्री राइट टर्न लिएछ भन्नुहुन्छ। 45 डिग्री राइट टर्न लिए भन्नुभएछ, तपाईँले गलत भन्नुभयो, गलत बुझ्नुभयो, तपाईँले बुझेकै रहन्छ। त्यही भएर तपाईँलाई म स्टेप स्टेप केलाएर भन्दैछु, म तपाईँलाई स्टेप स्टेपमा तर्पाउँदै जान्छु, ध्यान दिएर सुन्नुहोस्। यहाँ 45 डिग्री राइट टर्न भएको छैन, राइट टर्न स्योर भएको छ, किनभने क्लकवाइजमा घुमेको छ ऊ। क्लकवाइज भनेको राइट टर्न, एन्टी क्लकवाइज भनेको लेफ्ट टर्न। 135 डिग्री राइट टर्न। राम खत्री रोमन खत्रीजीले एकदम राइट आन्सर भन्नुभयो, रोमन खत्रीजीले राइट आन्सर भन्नुभयो। नवीन उपाध्याय भाइले 45 डिग्री साउथ वेस्ट भन्नुभयो, ठिक छ। 45 डिग्री साउथ वेस्ट त ऊ गइरहेछ, ओके म माने कि यो पोजिसन हो, तर उसको कति डिग्री टर्न भयो हेर्नुहोस्। 45 डिग्री राइट टर्न भएको छैन है, के भएको छ सुन्ने।
135।
एउटा मान्छे यसरी गइरहेको थियो, ऊ त यसरी गइरहेको हो नि त, उसको त यो डिरेक्सन यहाँबाट यसरी 45 degree आयो, 45 डिग्री मोडेर गयो भने वास्तवमा उसको डिरेक्सनबाट यो टर्न भएको हो।
Not getting sir.
ऊ जुन डिरेक्सनमा गइरहेको थियो त्यो डिरेक्सनमा टर्न भएको यति हो। यो डिरेक्सनबाट टर्न भएको त यो 45 डिग्री, यो 45 डिग्री, यो एङ्गल 45 डिग्री हुँदैन, यो कति हुनु पर्यो?
90।
ए बाबा 90 होइन 135 हुनु पर्ला। तपाईँले फेरि कुरा बुझ्नु हुँदो रहेछ, अलिअलि ज्योमेट्री अलिकति म्याथमेटिक्स गाह्रो मान्नु हुँदो रहेछ। ल ल हेर्नुहोस्, सुन्नु है, एउटा मान्छे यसरी गइरहेको थियो, यसरी गइरहेको थियो, यहाँबाट 45 डिग्री झ्याप्पै यता लाग्यो भने उसको मेन डिरेक्सन यो थियो उसको जाने। ऊ त यसरी गइरहेको हो नि त, बिचमा मैले मोडिदिएको उसको बाटो, ऊ त गइरहेको यो डिरेक्सन हो। गइरहेको यो डिरेक्सनबाट अब झ्याप्पै कति लिफ्ट भयो होला हेर्नुहोस्।
135।
यो 45 डिग्री भनेको छु, यो पनि 45 डिग्री हुनु पर्यो, किनकि यो दुवै 90, यो पुरै सम 90 डिग्री। यो कति डिग्री हुन्छ? 90 डिग्री।
90।
90 degree.
हेर्नुहोस् त, यसरी गइरहेको मान्छे, यसरी गइरहेको मान्छे झ्याप्पै मोडेर यता आउँदा 90 डिग्री आयो, फेरि 45 डिग्री आयो, 90 र 45 गरेर टोटल कति आयो?
180 degree.
135.
135 डिग्री राइट टर्न लियो यसले, 135 डिग्री राइट टर्न लियो। ल हेर्नुहोस् त, अघि यसरी गएको मान्छे यहाँ 45 डिग्री मोडेर आउँदा यसले 45 डिग्री राइट टर्न लिएको हुँदो रहेछ। यसले त वास्तवमा 135 डिग्री राइट टर्न लिएको हुँदो रहेछ।
सर अलि फास्ट गर्नु न।
बुझ्नुभयो कि बुझ्नु भएन कुरो?
Yes sir, yes sir.
बुझ्यो कि बुझेन हौ?
बुझ्यो।
Yes sir, yes sir.
बुझेँ sir.
अब एकदम बेसिक फन्डामेन्टल कुरा नबुझिकन म तिमीलाई क्वेसनमा लगिदियो भन्दा बाबु केही पनि बुझिँदैन नि त। फेरि
एकदम क्लियर भयो सर।
प्रत्येक कन्सेप्ट क्लियर हुनुपर्छ। अब भोलिको दिनमा मलाई यति डिग्री राइट टर्न, उति डिग्री राइट टर्न।
Sir sir अलि मात्र फास्ट।
हजुर के भन्नुभयो?
होइन सर, ठिक छ सर, यतिको जानुपर्छ।
पटक पटक पढाउँछु, टेन्सन नगर हो भाइ बहिनीहरू।
ठिकै छ सर, राम्रोसँग गर्नु, ठिकै छ।
सुन्नुहोस्, एउटा मान्छे प्लिज गफ नगर है, बन्द गरौँ सबैले आफ्नो माइक।
ठिकै छ, धेरै।
एउटा मान्छे यसरी नर्थतिर गइरहेको थियो, नर्थ डिरेक्सनमा गइरहेको थियो। यो मान्छेले सडनली 45 डिग्री राइट टर्न लियो भनेपछि कता गयो? यसरी नर्थतिर गइरहेको थियो। अब यहाँ तपाईँले डटेड डटेड लाइन बनाउने, ऊ जाने बाटो यो थियो, यहाँबाट ठ्याक्कै यो जाने बाटोबाट 45 डिग्री उता मोडियो, 45 डिग्री मोडियो भनेपछि ऊ यता गयो, 45 डिग्री मोडियो, यतापट्टि मोडियो। उसो भए ऊ अघि नर्थमा गइरहेको थियो, 45 डिग्री मोडियो। नर्थमा गएको मान्छे 45 डिग्री राइट टर्न लिएपछि ऊ त नर्थ इस्टतिर गइरहेछ, किनकि यो इस्ट हो, यो नर्थ हो, यो नर्थ इस्टतिर गइरहेछ। ठिक छ। अब भोलिको दिनमा यस्ता प्रब्लम आउँदा अब north east, east sir middle case र मिडल वेस्ट भन्ने, मिडल इस्ट, मिडल इस्ट, अब यो त इस्ट र नर्थको मिडलमा त नर्थ इस्ट पर्छ त नानु। ल अब एकछिन है, अब अलिकति अगाडि बढौँ है, अलिकति स्लो भयो हामी। अब यो तपाईँले इस्ट नर्थको कुरा बुझ्नुभयो, सब डिरेक्सन कुरा बुझ्नुभयो, राइट टर्न लेफ्ट टर्न दिने सारा कुरा कथा बुझ्नुभयो भने अब केही इन्ट्रेस्टिङ क्वेसन गर्छु, क्वेसन प्र्याक्टिसबाट हामी सिक्नेछौँ। सबजना आन्सर दिन तयार हुने, कपी पेन लिएर बस्ने, एकदम भरपुर प्र्याक्टिस गरिन्छ। म तपाईँलाई नयाँ नयाँ ट्याक्टिक्स सिकाउँछु, हिसाब गर्न पनि सिकाउँछु, आँखा झिमिक्क गरेर आन्सर टिक लाउन सिकाउँछु। Don't worry, मैले सब रिसर्च गरिसकेको छु, के पनि छैन आइक्यू।
तपाईँलाई केही पनि छैन, यो सब सिक्नुहुन्छ, ढुक्काउनुहोस्, फ्री सिक्न पाउनुहुन्छ। ल भनिदिनुहोस् साथीभाइले, यो क्लास जोइन गरिदिनुहोस्,
ल सर ल।
तपाईँलाई मजादार कन्सेप्ट म सब सेयर गरिदिन्छु। ल अब म गएँ डाइरेक्ट क्वेसनमा। बेसिक कन्सेप्ट सिकाइसकेपछि तपाईँको स्क्रिनको अगाडि एउटा क्वेसन छ, मजाले क्वेसन पढ्नुहोस्, यो क्वेसनको आन्सर निकाल्ने प्रयास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, सबैजना कपी पेन लिएर बस्नुहोस् र यो क्वेसनको आन्सर तुरुन्तै मलाई प्लिज या फेसबुक लाइभमा जोडिनु भएको विद्यार्थी भाइ बहिनीहरूले यो क्वेसनको आन्सर भयो। यो फेसबुक लाइभ सधैँ हुन्छ, एभ्री डे हुन्छ, 2 महिना 3 महिना जति मलाई यो टाइम लाग्छ पढाउन, होल डेज 3 महिना कम्प्लिट फेसबुक लाइभबाट तपाईँलाई म फ्री पढाउँछु। र यो क्वेसनको आन्सर भन्न सकिला नि होइन?
Sir, A number west.
East आएछ,
West, west.
West आयो, खै त अनलाइनको आन्सरहरू देखिनँ मैले।
East sir,
Sorry sir, sir, east, east, sorry, west, west, east, east, west.
east answer sir, 100% east, lock कर दिया जाए।
ल ल भाइ ल, तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। ल अब म यहाँ सोल्युसन गर्छु है। अब हामी सबलाई थाहा छ, तपाईँले यस्ता क्वेसन देख्ने बित्तिकै जहिले पनि यसो खाली ठाउँ खोज्ने, जहिले पनि यसो एउटा खाली ठाउँ खोज्ने, त्यो खाली ठाउँमा यसो एउटा डिरेक्सन देखाइदिइहाल्ने, यसो सजिलो हुन्छ नि त हामीलाई। हेर्नुहोस् यो इस्ट हो रे, यो के हो? वेस्ट हो, यो चाहिँ नर्थ हो, यो चाहिँ साउथ हो।
East sir, east east.
यति काम गर्नु ठिक छ।
East.
मैले सोल्युसन गर्दैछु, एकछिनमा रुजु गर्नुहोस्।
Direction east.
म सोल्युसन गर्दैछु, एकछिनमा रुजु गर्नुहोस् प्लिज। सब डिरेक्सन पनि देखाउन मन लाग्यो भने यसो गरिदिने, Colour change गरिदिएँ, यसलाई म नर्थ इस्ट भन्दैछु, यसलाई म साउथ इस्ट भन्दैछु, यसलाई म साउथ वेस्ट भन्दैछु, यसलाई नर्थ वेस्ट भन्दैछु।
East sir, east east.
सायद मलाई सब डिरेक्सनको यो क्वेसनमा काम छैन होला, सब डिरेक्सनको काम छैन होला, मेन डिरेक्सनको काम होला। ओके, ध्यान दिने, सबैले सुन्ने है, पढ्ने सबैले क्वेसन पढौँ त।
Sir, east.
एउटा व्यक्ति उत्तरतर्फ गइरहेको छ भनेपछि उत्तर भनेको नर्थ माथि हो कि होइन? तपाईँले यो बोर्डमा उत्तरतर्फ गइरहेको देखाउने कसरी हो? यसरी उत्तरतर्फ गइरहेको थियो भन्यो। एउटा व्यक्ति उत्तरतर्फ गइरहेको छ, 100 मिटर हिँडेछ भनेपछि उत्तरतर्फ 100 मिटर यसरी हिँडेछ। एउटा व्यक्ति उत्तरतर्फ माथिहरू देखाउनु पर्यो, 100 मिटर माथितिर गएछ, माथि हिँडेपछि ऊ आफ्नो दायाँ फर्कियो। अघि मैले तपाईँ दायाँ
C number north, C number.
Please mic off गरेर बस्नु त प्लिज, कति डिस्टर्ब गरेको हो मैले, फेरि सबलाई म्युट गर्नु नपरोस् है, माइक अफ गरी बस्नुहोस् प्लिज। एउटा व्यक्ति उत्तरतर्फ गइरहेको भनेपछि माथि एरो देखाउनु पर्यो, माथि गइरहेको थियो, अनि 100 मिटर उत्तरतर्फ हिँडेर माथि 100 मिटर गएको रहेछ, यहाँसम्म कथा सिद्धियो। त्यसपछि ऊ आफ्नो दायाँ फर्किन्छ भनेको छ, हेर्नुहोस् प्लिज, दायाँ फर्किन्छ।
पछि किन घुमेन?
अब दायाँ फर्किन्छको मिनिङ के हो?
बायाँ किन फर्किँदैन?
दायाँ भनेको अब यहाँबाट दायाँ भनेको अघि भने दायाँ भनेको के गर्ने? क्लकवाइज सम्झिने है। दायाँ फर्कियो भनेपछि जहिले पनि क्लकवाइज लिने 90 डिग्री। बायाँ फर्कियो तपाईँलाई सोध्यो भन्यो भने क्वेसनमा बायाँ भन्यो भने एन्टी क्लकवाइज लिने 90 डिग्री, डिफल्टली 90 डिग्री हुन्छ। हेर्नुहोस्, उसो भए यहाँबाट दायाँ फर्कियो भने क्लकवाइज, क्लक यसरी घुम्छ, यसरी घुम्छ, क्लक यसरी घुम्छ भनेपछि क्लक 90 डिग्री लिनु पऱ्यो, क्लकवाइज यसरी दायाँ फर्कियो, आफ्नो दायाँ फर्किन्छ र 50 मिटर हिँड्छ, यो 50 मिटर हिँडेछ, यहाँ 50 मिटर हिँडेछ। फेरि ऊ आफ्नो दायाँ फर्कियो, 50 मिटर हिँड्यो, यहाँबाट दायाँ फर्कियो, यहाँबाट दायाँ फर्कियो, यहाँनिर क्लकवाइज कसरी होला? यहाँ क्लकवाइज भनेको यसरी भयो।
आफूले दायाँ फर्काउन मिल्छ?
फेरि दायाँ फर्किन्छ भने यहाँबाट क्लकवाइज 100 मिटर हिँड्छ भनेपछि अहिलेकै ठाउँमा पुगेछ 100 मिटर।
किन फेरि दायाँ फर्किन्छ?
एकछिन गफ नगरौँ, 100 मिटर, 100 मिटर हिँड्यो दायाँ फर्केर, पहिला उत्तरतर्फ थियो, दायाँ फर्क्यो, 50 मिटर हिँड्यो, फेरि दायाँ फर्क्यो, क्लकवाइज घुम्यो, 100 मिटर तल आयो। उत्तरतर्फ थियो, दायाँ फर्किँदा पूर्वतिर फर्क्यो, फेरि यहाँबाट दायाँ फर्किँदा क्लकवाइज घुम्दा साउथतिर फर्कियो। अहिलेसम्म साउथतिर। अन्तमा ऊ के भन्यो? आफ्नो बायाँ फर्किन्छ, यहाँबाट बायाँ फर्क्यो, दायाँ भनेको क्लकवाइज, बायाँ भनेको एन्टी क्लकवाइज, यहाँबाट बायाँ, अब क्लकवाइज अनि एन्टी क्लकवाइज गर्नु पऱ्यो, एन्टी क्लकवाइज यतापट्टि भयो, अब यतापट्टि फर्क्यो, कति 20 मिटर हिँड्यो। अब यसरी हिँड्दा यो उत्तर हो भने उसले सुरु उत्तरमा हिँड्न गरे, यो कुन डिरेक्सन हो? यो कुन डिरेक्सन हो? इस्ट हुन गयो। यसको आन्सर के रहेछ?
फोर।
कुरा मिल्यो कि मिलेन? कतिजनाको कुरा मिल्यो? नर्थ लेख्नु भएको छ कतिले? अब सुन्नु है विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई एउटा कुरा सुनाउँछु ल।
यो तपाईँले यो दायाँ 100 50 100 यो लेखेको केही काम लाग्छ? यो कहीँ काम लाग्छ? तपाईँले यो डेटा दिएको 100 50 20 दिएको केही काम लाग्छ? केही काम लाग्छ छैन। यो क्वेसनमा डिस्टेन्स सोधेकै छैन, डिरेक्सन मात्र सोधिएको छ। यो क्वेसनमा डिरेक्सन मात्र सोधिएको छ। यसरी डिरेक्सन सोधेको क्वेसनहरूमा यसरी फोटो बनाएर क्यालकुलेसन गर्न टाइम लाग्छ, गर्नु हुँदैन, यो टाइम पास गर्नु हुँदैन। तपाईँ लजिकली सोच्नुहोस् न यार, म तपाईँतिर फर्किरहेको छु, म दायाँ फर्किएँ, एउटा राइट टर्न लिएँ मैले, म दायाँ फर्किएँ, फेरि बायाँ फर्किएँ, त्यही ठाउँमा त आइपुगेँ, त्यही डिरेक्सनमा त आइपुगेँ। एउटा दायाँ छ फेरि अर्को बायाँ छ भने दायाँ बायाँ त क्यान्सल भयो। उसो भए यहाँ भक्क दायाँ बायाँ म क्यान्सल गरिदिन्छु। यो कुनै क्यालकुलेसन यस्तो फोटोसोटो केही पनि बनाउँदिनँ म। मैले के गरिदिन्छु, यहाँ भक्क दायाँ बायाँलाई म क्यान्सल गरिदिन्छु, लास्टमा जुन डिरेक्सन बाँकी रहन्छ त्यही डिरेक्सन मेरो आन्सर भनिदिन्छु। यसरी वास्तवमा यो गर्ने तपाईँले अब सुरुमा त यसरी गर्नुहुन्छ, तर लोकसेवाको इक्जाममा त यो दायाँ बायाँ 150 लेख्दै टाइम गइहाल्यो। केही गर्नु पर्दैन, पढ्नुहोस्। एउटा व्यक्ति उत्तरतर्फ गइरहेको छ भनेको छ, मतलब नर्थतिर गइरहेको छ। पहिला नर्थ लेख्नुहोस्, नर्थतिर गइरहेको छ। हो यो को रे यार फटा, म रिमुभ गरिदिन्छु है क्लास तपाईँले। अब हेर्नु त कस्तो फटाहरू पनि छन् यार, पढ्नु पर्दैन। सुनै, एउटा व्यक्ति, हामीले के भनिरहेको छु, डिरेक्सनको कन्सेप्ट के छ, यतापट्टि इस्ट हो, यतापट्टि वेस्ट हो, यतापट्टि नर्थ हो, यो चाहिँ साउथ हो। सिम्पल कुरा रहेछ है। अब क्वेसन पढ्नुहोस्, एउटा व्यक्ति उत्तरतर्फ गइरहेको छ भने नर्थतर्फ गइरहेछ, यहाँ 150 केही फोटो बनाउनु पर्दैन। उत्तरतर्फ गइरहेको 100 मिटर छोडिदिनुहोस्, मतलब छैन। 100 मिटर हिँडेपछि ऊ दायाँ फर्किन्छ भने यो दायाँ भनेको राइट, राइट are लेख्नुहोस्।
सर बुझिहाले।
बुझेनौ?
सर बुझिहाल्यो, बुझिहाल्यो।
बुझ्यो सर, बुझ्यो।
सर बुझ्यो। अर्को क्वेसन
त्यो तपाईँको ट्रिक सर, त्यो तपाईँको ट्रिक।
सर, अर्को
ए भाइ बहिनीहरू प्लिज यहाँ सबैजनाले ध्यान दिएर सुन्नु है, म यो फिगर बनाएर गर्दिनँ, सबले कोही पनि यहाँ नबोलिदिनु, मेरो कुरा सुन्नु पहिला। एउटा व्यक्ति उत्तरतर्फ गइरहेछ, नर्थतिर गइरहेछ।
म्युट गरिदिनु गर्दैन उहाँ। एउटा फटा।
ब्लक गरिदिनु त।
मलाई च्याट गरेर लेख्नु होला है, म सबलाई म्युट गरिदिन्छु।
सर, यो गाना बजाउने वालालाई त्यो लिभ गरिदिनु न।
मैले सबैलाई म्युट गरिदिएँ। तपाईँलाई के कुरो प्रब्लम सोध्नु पर्ने च्याटमा लेख्नु होला। सबैभन्दा राम्रो पढ्न राम्रो हुँदो रहेछ फेसबुकमा। भोलिदेखि तपाईँहरू पनि फेसबुकमै जोइन भइदिनु होला। फेसबुकमा मजाले सर डिस्टर्ब हुन्छ सो साउन्डले, ओके ओके। अब मैले यहाँ म्युट गरिदिइसकेँ, कसैलाई डिस्टर्ब हुँदैन। फेसबुकको साथीले पनि आन्सर लेख्नुहोस्, तपाईँले पनि मलाई च्याटमा आन्सर लेख्नुहोस्। यो सबै कुरो मैले म्युट गरिदिएँ। ओके, ल हेर्नु है, तपाईँले जुन अघि यसरी फोटो बनाएर आन्सर निकाल्नुभयो यो ठिक छ, यो गर्ने तरिका तपाईँले यही नै हो। तर लोकसेवा इक्जाममा तपाईँले डिस्टेन्स सोधेको छ भने त हिसाब गर्नै पर्छ, फोटो बनाउनु पर्छ, क्यालकुलेसन चाहिन्छ। डिरेक्सन मात्र सोधेको छ भने कुनै पनि ठाउँमा तपाईँलाई पेपर पेन चलाउनु पर्दैन, तपाईँ ब्रेनले आन्सर दिनुहुन्छ। सिम्पली यो क्वेसनमा हेर्नुहोस्, एउटा व्यक्ति उत्तरतर्फ गइरहेको छ भने मैले यहाँ नर्थ लेखिदिएँ। 100 मिटर हिँडेपछि ऊ आफ्नो दायाँ फर्किन्छ। मलाई 100 हिँडोस् कि 200 हिँडोस् कि मलाई मतलब छैन, आन्सरमा चाहिँदैन त्यो। मलाई 100 मिटर हिँडेपछि दायाँ फर्किन्छ, राइट टर्न लियो, उसले राइट लेखिदिए। 50 मिटर हिँडोस् कि 500 हिँडोस्, मतलब के प्रब्लम। फेरि ऊ आफ्नो दायाँ फर्किन्छ, यो दायाँ छुट्नु भएन, फेरि राइट टर्न लिएछ, फेरि राइट टर्न लिएछ। त्यसपछि 100 मिटर हिँडेछ, हिँडोस्, अन्तमा ऊ आफ्नो बायाँ फर्किन्छ, यो चाहियो मलाई, लेफ्ट टर्न लिएछ, बायाँ फर्किन्छ, 20 मिटर हिँडोस्, खुट्टा दुख्ने गरी हिँडोस्। अब कुन दिशामा गइरहेको छ भने तपाईँलाई ऊ जति हिँडे पनि पहिला राइट फर्केको, फेरि राइट फर्केको, फेरि लेफ्ट फर्केको, एउटा राइटले अर्को लेफ्टको इफेक्टलाई क्यान्सल गरिदियो। म सुन्नु है, यहाँ अहिले छु नि, यहाँबाट म राइट फर्किन्छु, फेरि लेफ्ट फर्किन्छु, त म सेम डिरेक्सनमा आएँ, म सेम डिरेक्सनमा आइरहेको छु यसरी। एकछिन है, म यहाँ एउटा दुईवटा फटाहरू छन्, तिनीहरूलाई चाहिँ आउट गरिदिन्छु। ओके, अब राइट र लेफ्टको इम्प्याक्ट क्यान्सल भइगयो, यो त क्यान्सल हुन गयो। अब हेर्नुहोस् तपाईँको बाँकी के रह्यो, नर्थको राइट मात्र बाँकी रह्यो। अब लास्ट डिरेक्सन भनेको राइट लेफ्ट क्यान्सल भएर नर्थको राइट घुमेर रहेछ उता। अब नर्थको राइट भनेको के हो? नर्थको राइट भनेको त क्लकवाइज घुम्ने, नर्थबाट क्लकवाइज घुम्ने, 90 डिग्री क्लकको इस्टमा आउने भयो। नर्थको राइट भनेको इस्टमा अघि नै भने मैले, नर्थको राइट इस्टमा आउने भयो, यसको मतलब यसको आन्सर इस्ट हुने भयो।
अघि तपाईँले फिगर बनाएर गर्नुभयो, तर तपाईँ फिगर नबनाएर डाइरेक्टली गर्न सक्नुहुन्छ। ल, यो क्वेसन कसले बुझेन प्लिज मलाई भन्नुहोस्, कमेन्ट लेख्नुहोस्। बुझेको छैन भने म भनिदिन्छु, तर तपाईँलाई बोल्ने अप्सन म दिन सकिनँ अब है। तपाईँलाई मैले बोल्ने अप्सन चाहिँ दिन सकिनँ, तर तपाईँलाई कसैलाई डाउट छ भने प्लिज। आइक्यूको फिजिकल क्लास पनि हुन्छ, ठिक छ। क्लियर साउन्ड, क्लियर छ साउन्ड भिडियो भन्नुभएको छ। ल, तपाईँ यस्तो इन्ट्रेक्सन गर्दै गर्नु होला फेसबुक थ्रु है। त्यसपछि अर्को क्वेसनमा गएँ म, अर्को क्वेसनमा गएँ। यो क्वेसन गर्नुको लागि अघि जस्तै right left right left cancel गरिदिनुहोस् है। राइट लेफ्ट क्यान्सल गरिदिनुहोस्। यो फिगर बनाउँदा तपाईँले उल्टो पाल्टो गल्ती गर्न सक्नुहुन्छ, केही पनि छैन। एउटा व्यक्ति उत्तर पूर्व दिशातिर गइरहेको छ, तपाईँ लेख्न सक्नुहुन्छ उत्तर पूर्व दिशा। उत्तर पूर्व दिशा भने कुन हो, यहाँ म देखाउँछु तपाईँलाई म देखाउँछु। यो इस्ट डिरेक्सन, यो वेस्ट डिरेक्सन, योलाई हामी नर्थ भन्छौँ, यसलाई हामी के भन्छौँ, साउथ भन्छौँ। यो त मेन डिरेक्सन। अब यसका सब डिरेक्सन, अब यसरी एउटा डिरेक्सन आउला, यो यतापट्टिको डिरेक्सनलाई हामी नर्थ वेस्ट भन्छौँ, यता आउला यसलाई हामी साउथ इस्ट भन्छौँ, यसरी जाला यसलाई हामी नर्थ इस्ट डिरेक्सन भन्छौँ, फेरि यसलाई हामी साउथ वेस्ट डिरेक्सन भन्छौँ। अब यसले भनेअनुसार पिक्चर बनाउँदै फोटो बनाउँदै गयो भने बिचमा अल्मलिएर गलत हुन्छ। तपाईँ ट्राई गर्नु, हेर्नु, एकपटक मिस्टेक गर्नुहुन्छ क्लियरली। यो यसले भने जस्तो फोटो सोटो नबनाउनुहोस्, लास्टमा डिरेक्सन मात्रै सोधेको छ, डिस्टेन्स छैन। यहाँ क्वेसन दुईवटा बन्ने भयो, एउटा डिस्टेन्स भ्यालु नै दिने भयो, 100 मिटर 200 मिटर भन्यो भने त म्याथमेटिकल क्यालकुलेसन गर्नुपर्छ, फोटो बनाउनुपर्छ। तर तपाईँलाई डिरेक्सन मात्रै दिएको छ, उसको मुख कतापट्टि फर्केको छ, ऊ कुन दिशामा हिँडिरहेको छ भन्ने टाइपका क्वेसनहरूमा कुनै फोटो बनाउनु पर्दैन। डाइरेक्टली राइट लेफ्टको इफेक्टलाई क्यान्सल गरिदिनुहोस् र final direction find out automatic हुनेछ। जस्तै यो क्वेसन सोल्युसन गरौँ। एउटा व्यक्ति उत्तर पूर्व दिशामा हिँडिरहेको छ भनेपछि उत्तर पूर्व यो डिरेक्सन छ, यसरी फोटो बनाएर यो डिरेक्सन, फेरि यसको राइट टर्न साउथ इस्ट, फेरि यसको राइट टर्न साउथ वेस्ट, फेरि लेफ्ट टर्न। यो धेरै दुःख नगरौँ, केही गर्नु पर्न। यहाँ उत्तर पूर्व लेख्नुहोस्, नर्थ इस्ट। ऊ चाहिँ सुरुमा नर्थ इस्टबाट हिँड्न सुरु गरेछ, अब कता कता हिँडेछ म यसका सब डिरेक्सन क्यान्सल गरेर डाइरेक्ट आन्सर भनिदिन्छु। एउटा व्यक्ति उत्तर पूर्व गइरहेको थियो, ल ठिक छ, उत्तर पूर्व नर्थ इस्टमा गइरहेको थियो, नर्थ इस्ट उत्तर पूर्व भनेको 80 मिटर हिँडेपछि जतिसुकै हिँडोस् दायाँ घुमेछ, दायाँ घुम्छ भनेपछि एउटा राइट टर्न लिएछ, एउटा राइट लेखिदिन्छु। 50 मिटर हिँड्यो, त्यसपछि बायाँ घुम्छ, यो बायाँ समात्नु पर्यो, लेफ्ट टर्न लिएछ, लेफ्ट टर्न लियो। त्यसपछि 70 मिटर हिँड्यो, फेरि ऊ दायाँ घुम्छ, मलाई दायाँ मात्र चाहियो, राइट टर्न लियो, राइट टर्नमा आएँ म, फेरि ऊ दायाँ घुम्छ र 40 मिटर हिँड्यो, फेरि ऊ बायाँ घुम्छ, बायाँ भने लेफ्ट, लेफ्ट टर्न लेख्नुहोस्। यो फोटो बनाएको भए बिचमा अल्मलिहाल्थ्यो। फेरि भाइ बायाँ घुमेर 20 मिटर हिँड्छ, अन्त्यमा ऊ फेरि बायाँ घुम्छ भनेछ, अन्तमा फेरि ऊ लेफ्ट टर्न लिइरहेछ, बायाँ भनेको लेफ्ट, अन्तमा ऊ बायाँ घुम्छ र 20 मिटर हिँड्छ। अब ऊ कुन दिशामा गइरहेको छ? ऊ जुन दिशामा गए पनि right left right left alternative घुम्दा उसका डिरेक्सनहरू क्यान्सल भएका हुन्छन्। हेर्नुहोस्, एउटा राइट लेफ्टको लेफ्टलाई क्यान्सल गरेर सेम डिरेक्सनमा पुर्याइदियो, एउटा राइटले अर्को लेफ्टलाई क्यान्सल गरेर उसलाई सेम डिरेक्सनमा पुर्याइदियो। अब नर्थ इस्टको उसले लेफ्ट मात्रै टर्न लिए बराबर भयो। अब त हाम्रो प्रब्लम के भयो? नर्थ इस्टको लेफ्ट लिएको रहेछ उसले। नर्थ इस्ट भनेको त यो डिरेक्सन हो, यो डिरेक्सनको लेफ्ट के हुन्छ? यतापट्टि क्लकवाइज आए त राइट हुन्छ, लेफ्ट त उतापट्टि होला एन्टी क्लकवाइज, ठिक छ। नर्थ इस्टको एन्टी क्लकवाइज हुन्छ लेफ्ट, नर्थ इस्टको लेफ्ट लिनु पर्यो। नर्थ इस्टको लेफ्ट भनेको एन्टी क्लकवाइज, जहिले पनि लेफ्ट के एन्टी क्लकवाइज, राइट के क्लकवाइज। अब यसको एन्टी क्लकवाइज भनेको त यो पनि भयो, यो पनि भयो, तर 90 डिग्री लिनुपर्छ नि त हामीले त जहिले पनि। राइट टर्न लेफ्ट टर्नको मिनिङ डिफल्टली 90 डिग्री हो कि होइन? 90 डिग्री हो। नर्थ इस्टको राइट टर्न भनेको 90 डिग्री एन्टी क्लकवाइज घुमेर नर्थ वेस्ट आएको, ऊ लास्टमा नर्थ वेस्टमा रहेछ। यो क्वेसनको आन्सर सी रहेछ। के भइरहेछ? नर्थ इस्टमा हिँडेको मान्छे पहिला राइट हिँड्यो, फेरि लेफ्ट हिँड्दा त नर्थ इस्टमै फर्कियो, फेरि राइट हिँड्यो, फेरि लेफ्ट हिँड्दा त नर्थ इस्टमै फर्कियो, अनि लास्टमा लेफ्ट हिँड्दा त नर्थ इस्टको लेफ्ट मात्र उसको डिरेक्सन भयो। भेरी सिम्पल कुरा, सिम्पल छ त। नर्थ इस्टमा हिँडिरहेको मान्छे राइट टर्न लियो, तुरुन्तै लेफ्ट टर्न लिँदा फेरि नर्थ इस्टमै त फर्कियो, फेरि उसले राइट टर्न लिएर तुरुन्तै लेफ्ट टर्न लिँदा त उही सेम डिरेक्सनमा त फर्कियो, लास्टमा त नर्थ इस्टको लेफ्ट मात्रै बाँकी भयो। नर्थ इस्ट भनेको कुन हो? नर्थ इस्ट भनेको यो डिरेक्सन हो, नर्थ इस्ट, यो इस्ट हो, यो नर्थ हो, यो साउथ हो। यसको राइट उता हुन्छ, लेफ्ट भनेको यता हुन्छ।
एन्टी क्लकवाइज ऊ 90 डिग्री घुम्नु पर्यो। नर्थ र साउथको बिचमा साउथ नर्थ, साउथ नर्थ के अरे ए साउथ वेस्ट, ए सरी यो त वेस्ट पो, यो साउथ नर्थ वेस्ट है, यो वेस्ट हो नि त, नर्थ वेस्ट रहेछ, नर्थ वेस्ट नै हाम्रो आन्सर हो। के गरेँ मैले एकैछिन है, रुको रोको कता गडबड त भएन नि। नर्थ इस्टको लेफ्टमा घुमाउँ, नर्थ इस्टको लेफ्टमा घुम्दा नर्थ वेस्ट आयो, नर्थ वेस्ट ठिक छ त, हेर्नु है, यो इस्ट भयो, यो वेस्ट भयो, यो नर्थ हुँदा नर्थ र वेस्टको बिचमा यो नर्थ वेस्ट भयो, यो नर्थ र इस्टको बिचमा हाम्रो यो नर्थ इस्ट भयो। नर्थ इस्टबाट लेफ्ट टर्न मार्दा 90 डिग्री यता फर्कियो, त्यो भनेको नर्थ वेस्ट भयो, त नर्थ वेस्ट भन्नु गयो, हाम्रो आन्सर राइट रहेछ। यति चाहिँ घुम्नुपर्ने रहेछ, भेरी सिम्पल। कसले बुझ्नु भएन ल भन्नुहोस्, कसले बुझ्नु भएन मलाई भन्नुहोस् है। सबैले कुरो बुझ्नु भएको हो, कुरा बुझेको हो कि होइन? बुझ्यो है, Okay, thank you thank you. हो यसै गरी बुझेको छैन, बुझ्यो सर भन्नुहुन्छ, पूजाजीले बुझेको छैन भन्नुभयो, पूजाजीले बुझेको छैन भन्नुभयो बहिनी, तपाईँको लागि मैले एकपटक फेरि तपाईँलाई मैले यो कुरा रिभिजन गरिदिन्छु। धेरै सिम्पल कुरो हो, के पनि छैन, तपाईँलाई डिस्टेन्स दिएकै छैन, डिरेक्सन मात्रै कता मुख फर्केको छ, कुन डिरेक्सनमा फर्केको छ भन्ने क्वेसन आयो भने फोटो सोटो बनाएर दुःख नगर्नुहोस्, इफेक्टलाई काटिदिनुहोस् के, राइट लेफ्ट टर्न कता कता घुमेको छ त्यो टर्नलाई काटिदिनुहोस्। हेर्नुहोस् यो क्वेसनमा केही पनि छैन, सिम्पल छ। यो क्वेसनमा एउटा व्यक्ति उत्तर पूर्वतिर गइरहेको थियो भनेपछि मैले उत्तर पूर्व नर्थ इस्ट भनेर लेखेँ, उत्तर पूर्व भनेको नर्थ इस्ट नै हो, ठिक छ। ऊ माथि लेखिदिएको छ नर्थ इस्ट नै, अङ्ग्रेजीमा लेखिदिएको छ। 80 मिटर हिँडेपछि यो 80 मिटर मलाई चाहिँदैन, दायाँ भन्ने चाहिन्छ, उसले दायाँ घुमेको रहेछ, म उसले नर्थ इस्टबाट एक राउन्ड राइट टर्न फर्केछ, एउटा दायाँ एउटा आइसक्यो, दायाँ घुम्छ र 50 मिटर हिँड्छ, त्यसपछि ऊ बायाँ घुम्छ भने चाहिँ अर्को उसले टर्न लिइरहेछ, बायाँ भने चाहिँ लेफ्ट भयो र 70 मिटर हिँड्छ, ओके। फेरि ऊ दायाँ घुम्छ, उसको घुमेको डिरेक्सन मात्रै हेर्नुहोस् है, दायाँ घुम्छ भनेपछि राइट टर्न मारिरहेछ उसले फेरि, र 40 मिटर हिँड्छ, अब 400 नै हिँड्यो भने के प्रब्लम भयो र? फेरि बायाँ घुम्छ भनेर चाहिँ यहाँ बायाँ घुम्यो, लेफ्ट घुमेछ, फेरि 220 मिटर हिँड्छ, अन्तमा फेरि बायाँ नै घुमेछ, फेरि बायाँ नै घुमेछ, लेफ्ट घुमेछ। अब ऊ कुन दिशामा गइरहेको छ भनी तपाईँलाई क्वेसन सोधिरहेछ। अब ऊ कुन दिशामा गइरहेको छ भनी सोधिरहेछ। केही गर्नु पर्दैन, नर्थ इस्टबाट हिँड्न सुरु गरेको, पहिला राइट त्यसपछि लेफ्ट जाँदा यो क्यान्सल भयो। हेर्नुहोस् न, म अहिले राइट टर्न लिन्छु, फेरि तुरुन्तै लेफ्ट टर्न लिन्छु, क्यान्सल भयो, सेम डिरेक्सनमा त आयो त, नर्थ इस्टमै त फर्क्यो होला नि त, भेरी सिम्पल कुरा। फेरि राइट टर्न लियो, लेफ्ट टर्न लियो, तुरुन्तै क्यान्सल भयो, सेम डिरेक्सनमा फर्क्यो। यसको मतलब लास्टमा नर्थ इस्टको लेफ्ट टर्न लिएको मात्रै छ क्या उसले, यहाँ नर्थ इस्टको लेफ्ट टर्न लिएको छ। अब नर्थ इस्टको लेफ्ट टर्न भनेको तपाईँलाई थाहा छ, हेर्नुहोस् लेफ्ट टर्न भनेको एन्टी क्लकवाइजमा भनिरहेको छु, यो इस्ट भयो, यो वेस्ट भयो, यसलाई हामी नर्थ भन्छौँ, यसलाई हामी साउथ भन्छौँ। हेर्नुहोस् यसलाई हामी नर्थ इस्ट भन्ने गर्छौँ। यसलाई के भन्ने गर्छौँ यो डिरेक्सनलाई, साउथ र नर्थको बिचको डिरेक्सनलाई नर्थ साउथ भन्ने गर्छौँ। नर्थ साउथ यसलाई हामी के भन्ने गर्छौँ हेर्नुहोस्, नर्थ वेस्ट भन्ने गर्छु ल, नर्थ साउथ होइन, नर्थ वेस्ट भन्ने गर्छु, नर्थ वेस्ट भन्ने गर्छु। अब हेर्नुहोस् नर्थ वेस्ट, ओके नर्थ वेस्टमा रहेछ त। नर्थ इस्टमा गइरहेको मान्छेले, नर्थ इस्टमा गइरहेको मान्छेले लेफ्ट टर्न लियो, यो मान्छेले लेफ्ट टर्न लिएपछि 90 डिग्री, यो भनेको नर्थ वेस्ट भयो। हाम्रो आन्सर नर्थ वेस्ट छ, अघि गल्ती ठाउँमा टिक लगाएको थियो कि मैले, साउथ वेस्ट नर्थ वेस्ट भन्न राइट भनिरहेको थियो, टिक यहाँ लाउनु पर्ने, मिस्टेकली टिक त्यहाँ लागेको छ, ल ख्याल गर्नु, बुझिहाल्नु भयो। आइडिया राम्रो सर, क्लियर नै छ, अप्सन बी हुन्छ, सीमा टिक लगाउनु भयो, ठिक छ। मैले बोल्न सही बोलिरहेको रहेछु, तपाईँले नर्थ वेस्ट अप्सन सीमा चाहिँ टिक लागेको रहेछ, अप्सन बी रहेछ, तपाईँले सच्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। अब तपाईँले क्लास डिस्टर्ब गर्नु भएन, राम्रो तरिकाले पढ्नुभयो भनेपछि अब मैले पनि सही ठाउँमा सही माइन्ड चलिरहन्छ, सही ठाउँमा टिक लाउन सक्छु। नर्थ वेस्ट हाम्रो आन्सर, ओके ठिक छ। अब अर्को एउटा क्वेसन गरौँ त जाँदा जाँदै, एउटा यो क्वेसन गर्नुहोस्।
एउटा व्यक्ति उत्तर दिशातिर गइरहेको छ, 150 मिटर हिँडेपछि ऊ दायाँ फर्किन्छ। ल यो सबैले गर्न सकिहाल्छौँ, एकपल्ट ट्राई मारौँ। तपाईँले कमेन्ट त गर्नु है, कमेन्ट गर्नु भएर हिँड्छ कतिपयले आन्सरमा। यसको आन्सर के होला? यो यसको पनि तपाईँले सोल्युसन हेर्ने, पहिला आन्सर हेर्ने। आन्सरमा डिरेक्सन मात्रै दिएको छ, आन्सरमा डिरेक्सन मात्रै दिएको छ भने हामी जस्ट साउथ र के अरे हामी राइट टर्न र लेफ्ट टर्नको यो कन्सेप्ट थाहा छ, राइट टर्न र लेफ्ट टर्नको इफेक्ट हामी क्यान्सल गरिदिन्छौँ। साउथ भनेर आन्सर आइरहेछ, साउथ भनेको बी, रोमन खत्री भाइको बी आन्सर आइरहेछ यहाँ, राहुल कुमारजीको बी आन्सर, साउथ भन्छ, कोही वेस्ट पनि निकालिरहेछन्। सिम्पल त अहिलेको इम्प्याक्टलाई क्यान्सल गरिदिनु। एउटा व्यक्ति उत्तर दिशातिर गइरहेको छ भने ऊ नर्थ गइरहेको रहेछ, उसको सुरुको पाथ नर्थ रहेछ। एउटा व्यक्ति उत्तर दिशातिर गइरहेको छ, 150 मिटर हिँडेपछि ऊ दायाँ फर्किन्छ है। ल एकदम मिलाएर लेखौँ, दायाँ भन्ने बित्तिकै राइट टर्न लियो, 80 मिटर हिँड्यो, ओके। फेरि आफ्नो दायाँ फर्किन्छ, फेरि उसले राइट टर्न लियो, फेरि राइट टर्न लियो र 90 मिटर हिँड्यो। त्यसपछि फेरि दायाँ फर्किरहेछ, फेरि राइट टर्न लिइरहेछ, 60 मिटर हिँड्यो। लास्टमा ऊ बायाँ फर्किरहेछ, लास्टमा ऊ लेफ्ट टर्न लिइरहेछ, बायाँ फर्किरहेछ, 40 मिटर हिँडिरहेछ। अहिले उसको मुख कुन दिशामा फर्केको छ हेर्नुहोस्, यहाँ क्वेसन दुई टाइपको रहेछ, उसको मुख कुन दिशामा फर्केको छ अथवा ऊ कुन दिशामा छ भन्ने टाइपका क्वेसनहरूमा तपाईँले अहिलेको ड्रइङ गरेर आन्सर निकाल्ने, दायाँ बायाँ फिगर बनाउने काम नगर्नु होला। त्यो धेरै टाइम लाग्छ, झमेला हुन्छ, तपाईँ उल्टो गल्ती गर्नुहुन्छ लास्टमा है। त्यो गर्नै परेन। हामीले गर्नुपर्ने सिम्पली डिरेक्सन क्यान्सल गरिदिने, राइट टर्नको इफेक्टलाई लेफ्ट टर्नले क्यान्सल गरिदिने। अब हेर्नुहोस्, नर्थमा हिँडेको मान्छे राइट हिँड्यो, फेरि राइट हिँड्यो, फेरि राइट हिँड्यो, लेफ्ट हिँड्यो, कहाँ पुग्ला त? राइट लेफ्ट क्यान्सल। नर्थबाट दुईवटा राइट टर्न लिएछ, नर्थबाट दुईवटा राइट टर्न लिएछ। अब के होला दुईवटा राइट टर्नको मिनिङ के हुन्छ? प्लिज सुन्नुहोस् त। म यहाँबाट दुईवटा राइट टर्न लिन्छु है, सुन्नु, एउटा राइट टर्न लिन्छु, अर्को राइट टर्न लिन्छु, म कहाँ पुगेँ? म जस्ट अपोजिट पुगेँ, म जस्ट अपोजिट पुगेँ। दुईवटा लेफ्ट टर्न लिन्छु, एउटा लेफ्ट टर्न लिएँ, अर्को लेफ्ट टर्न लिएँ, फेरि म कहाँ पुगेँ? जस्ट अपोजिट पुगेँ। अरे नर्थबाट दुईवटा राइट टर्न लिइरहेको छु, कहाँ पुग्ला? जस्ट अपोजिट पुग्ला। दुईवटा कसैले राइट टर्न लिँदैछ भने ऊ जस्ट अपोजिट डिरेक्सनमा पुग्दैछ। दुईवटा कसैले लेफ्ट टर्न लिँदैछ भने ऊ जस्ट अपोजिट डिरेक्सनमा पुग्दैछ। ठिक छ। एउटा राइट टर्न लिएर तुरुन्तै अर्को लेफ्ट टर्न लिँदैछ भने ऊ सेम डिरेक्सनमा फर्किँदैछ। एउटा राइट टर्नलाई अर्को एउटा लेफ्ट टर्नले त क्यान्सल गरिदियो, तर दुईटा राइट दुईटा राइट त क्यान्सल भएनन्, राइट राइट त क्यान्सल भएनन्। मतलब नर्थबाट दुई पटक राइट टर्न लिनु भनेको नर्थको जस्ट अपोजिट पुग्यो। नर्थको अपोजिट के हुन्छ ल भन्नुहोस्। अब यो इस्ट हो, यो वेस्ट हो, यो चाहिँ नर्थ हो, यो चाहिँ साउथ हो। एउटा राइट टर्न लिँदा इस्टमा पुग्यो, अर्को राइट टर्न लिँदा नर्थबाट एउटा राइट टर्न लिँदा ऊ इस्टमा पुग्यो, अर्को राइट टर्न लिँदा ऊ साउथमा पुग्यो। मतलब नर्थको जस्ट अपोजिटमा पुग्यो, साउथमा पुग्यो। हाम्रो आन्सर बी भन्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद छ है। तपाईँ अब कडा भइसक्नुभयो, ल साउथ हो भनेर भन्नुभयो, ओके। अब लास्टमा जाँदा जाँदै म एकपटक माइक अन गर्छु, तपाईँबाट म केही फिडब्याक लिन्छु है। तपाईँलाई मैले सबैले एलाउ गरिदिएँ, माइक अन गराइदिएँ, मैले बोल्न दिएँ। ल भन्नुहोस् तपाईँलाई कस्तो लागिरहेछ?
सर धेरै राम्रो।
सर एकदम राम्रो लागिरहेको छ।
बुझ्दै हुनुहुन्छ?
यस सर, एकदम
सर।
म एउटा कुरा तपाईँलाई भनिदिन्छु भाइ, सुन्नुहोस् है। म एउटा कुरा के भनिदिन्छु भने मैले यो आइक्यू अलिक फरक वेले पढाउँछु, ढुक्काउनुहोस्। अलिक डिफ्रेन्ट एप्रोचमा पढाउँछु, डिफ्रेन्ट तरिकाले पढाउँछु र यही टपिकमा तपाईँलाई म बिल्कुल पेन पेपर नचलाइकन प्रत्येक क्वेसनको आन्सर दिन्छु, तर कन्सेप्ट बुझ्नु पर्यो, कन्सेप्ट बुझेर पढ्नु पर्यो है। मैले अघि सिम्पल एउटा यसको 45 राइट टर्न कति होला, यसो घुम्दा यो अघि मैले बेसिक कुरा भनिदिएको थिएँ, सबै कुरो त प्रयोग हुन थालिसकेँ, यहाँ सबै कुरो प्रयोग हुन थालिसकेँ। त्यही भएर यो त एकदम सिम्पल सिम्पल कुराहरू त यसमा 7 टाइपका क्वेसन सोधिन्छ। यो डिस्टेन्स एन्ड डिरेक्सनमा टोटल 7 टाइपका क्वेसन हुनेछ।
सर यसको एन्सर साउथ हो के?
हजुर,
यसको एन्सर चाहिँ साउथ हो के?
यसको आन्सर साउथ हो बाबु, मैले भनिसकेँ अघि, यसको बारेमा मैले सबै डिस्क्राइब गरिदिइसकेँ, साउथ हुन्छ यसको आन्सर है।
फेसबुक लाइभ भइरहेछ।
ठिक छ।
अब सुन्नुहोस्,
सर यसको फिजिकल क्लास कति बजीदेखि हुन्छ सर आइक्यूको?
यसको क्लास दुईटा हुन्छ कान्छा, सुन्नुहोस्। बिहान 6:30 बजीदेखि हामीसँग लोकसेवाका कक्षाहरू सञ्चालन भइरहेछन्। बिहान 6:30 बजे क्लास हुन्छ। साँझ हाम्रो फिजिकल क्लास 5:30 बजे हुन्छ। 5:30 बजीदेखि 6:30, 7:30 2 घन्टा यहाँ फिजिकली क्लास हुन्छ। तपाईँको लागि म 8 बजेदेखि 1 घन्टा होल आइक्यू कम्प्लिट सिकाउनको लागि प्रत्येक दिन फ्री हुन्छु। तर म फ्राइडे र स्याटरडे फ्री हुँदैन। म फ्राइडे र स्याटरडे तपाईँको लागि धेरै धेरै क्वेसन कलेक्सन गर्छु, बजारमा धेरै कुराहरू कलेक्ट गर्छु। मैले पढाइसकेपछि तपाईँले धेरै किताब पढ्नु दुःख गर्नु नपरोस्। तपाईँले गर्नुपर्ने दुःख म खुद गर्दैछु। तपाईँ पढी मात्र दिनुहोस्, मलाई फलो मात्र गरिदिनुहोस्, केही गर्नै पर्दैन। पहिला म कन्सेप्ट
सर, फिजिकल पनि फ्री हो सर?
पठाइदिनु क्वेसन।
ए भाइ, यो होल कोर्स फ्री हो। 3 महिना 4 महिना कति लाग्छ, 6 महिना लाग्छ, म पढाइदिन्छु। पढाएन भने मेरो नम्बर पनि थाहा पाइहाल्नुहुन्छ, मलाई चिनिहाल्नुहुन्छ, मलाई गाली गर्नु होला है। मैले आइक्यू छुट्टै उद्देश्यले पढाइरहेको छु कि, किनकि मलाई थाहा छ आइक्यू पढाउनु अर्कै तरिका हुन्छ, अर्कै वे हुन्छ आइक्यू पढ्ने। तपाईँले धेरै ठाउँमा पढ्नु भएको छ, पहिले पढेका साथीले पनि जोइन गर्नुहोस् त फिल द डिफरेन्स। तपाईँलाई म डिफरेन्स फिल गरेर पढाउँछु, 100% पाउनुहुन्छ।
सर, यो क्वेसनको पनि क्वेसन पठाइदिनु होला।
अब यसो जवाब तपाईँले सुन्नु, फेसबुकमा बढी जोइन भइदिनु होला, फेसबुकबाट हेर्नु होला है। आज त फर्स्ट क्लास हो। अब मलाई त आइक्यू टिचर भनेर तपाईँले चिन्नु पनि भएको छैन, मलाई त फिजिक्स टिचर पनि चिन्छन्।
हुन्छ सर।
Professionally I'm computer engineer, म सफ्टवेयर डेभलपिङ गर्छु, प्रोग्रामिङ गर्छु। हामी प्रोग्रामिङ गर्ने मान्छेहरूको छुट्टै माइन्ड हुन्छ, हामी लजिकमा काम गर्छौँ, लजिकली ठुल्ठुलो प्रोजेक्टमा काम गरेर हुन्छु। मलाई यो खालि ट्रिक देखेको, फर्मुला देखेको, रटाएको देख्दा आइक्यूमा दुर्दशा लाग्छ कि यी केही पनि होइन भाइ, यो सबै प्रकारको नौलो ढाँचाले पढ्नुपर्छ। Whole course up to officer level, up to officer level सबै कोर्स म तपाईँलाई आइक्यूलाई तपाईँले मलाई चार्ज तिर्नु पर्दैन होला। सेकेन्ड पेपर पढ्न आउनुहोस्, एकदम स्मार्ट टिचर क्लास दिन्छु। थर्ड पेपर पढ्न आउनुहोस्, नेपालको टप गजटेड अफिसरहरू आउनुहुन्छ, ठुल्ठुलो हाकिम साहबहरूको क्लास हुन्छ है, ठुल्ठुलो मान्छेहरू। यो सबै हामी इन्चार्ज टिचर र यो लोकसेवाका टिचर टिमले चलाएको संस्था हो यो। तपाईँ आउनु सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। तर आइक्यू मात्रै पढ्नु छ भने तपाईँले खर्च नगर्नुहोस् यार। यो तपाईँले 4000सम्म 5000सम्म लेक्चर राम्रो टिचरले हेर्नुहोस्, तर तपाईँलाई म सबै कुरो फ्री दिइरहेको छु, मलाई डिस्टर्ब नगरिकन पढाउनु दिनुहोस् र पढ्नुहोस् है। तपाईँलाई डिस्टर्ब गरिदियो भने म पनि क्यालकुलेसन गर्दा गर्दा कहिले कहिले बिगारिदिउँला, तपाईँलाई ह्याम्पर होला, अब मैले माइक अफ गरेर बस्नु पर्ला, यो त तपाईँको लागि हो त। मैले तपाईँलाई जब फ्री पढाइरहेको छु भने त तपाईँले त यस्तो कुरालाई भ्यालु दिनुपर्छ नि त। सरले कति
सर, भोलि कसरी जोइन गर्ने हो?
यही नै हो भाइ, जुम आइडी यही नै हो, यही टाइममा क्लास हुन्छ, जुम आइडी यही नै हो, मजाले जोइन गर्नुहोस्। भोलि म अब यहीँ अगाडि बढाउँछु, यहीँबाट सबै topic पढाउँछु, एभ्री टपिक पढाउँछु।
North,
यो टपिकमा इन्ट्रेस्टिङ कुरा कन्सेप्टहरू सिकाउँछु, जस्तो पनि गर्न सक्ने हुन्छु।
right, east,
लास्टमा यसको म एउटा सिरिज चलाउँछु,
सर, यो
right,
त्यो एउटा सिरिज भनेको एकदमै इम्पोर्टेन्ट क्वेसनको रेपिड फायर चलाउँछु।
टपिकको क्वेसन पनि पठाइदिनु होला।
यति धेरै प्र्याक्टिस हुन्छ कि योभन्दा बढी कुनै बुक फलो गर्नै पर्दैन, म सब फलो गरिदिन्छु।
east.
तपाईँले पढ्नु पर्ने कुरा कुनै फलो गर्नु पर्दैन। मेरो नाम के हो भने सोधिरहनु भएको छ, मलाई चाहिँ नरेन्द्र विष्ट भन्छन्। हेर्नुहोस् है, नरेन्द्र विष्ट भन्छन्। मेरो इन्ट्रेस्ट प्रोग्रामिङ हो, म कम्प्युटर प्रोग्रामिङ कोडिङ गर्छु, प्रोग्रामिङमा पनि काम गर्छु, सफ्टवेयर डेभलपिङ काम गर्छु। मेरो इन्ट्रेस्ट फिजिक्स हो, म वर्षौँदेखि फिजिक्स पढाइरहेको छु, फिजिक्सको बुक राइटर पनि हो। मेरो इन्ट्रेस्ट भनेको आइक्यू रिजनिङ हो, किनकि म यस्तो लजिकल कुरामा नौलो तरिकाले एनालाइसिस गरेर कुरा सिकाउन चाहन्छु। तपाईँले अरू कुरो म यो आइक्यू तपाईँलाई युनिक क्लास हुन्छ, ल ढुक्क हुनुहोस्। सुरुमा तपाईँलाई ट्रस्टै भइरहेको थिएन, अब बिस्तारै हुन थाल्छ, केही दिन पढ्नुहोस् न, डिफ्रेन्ट फिल भइहाल्छ है। ल यो पढ्ने सबैजना साथीहरूले हाम्रो यो फेसबुक पेजमा भएको कन्टेन्टलाई सेयर गरिदिने, हामीलाई पनि चिनाइदिने। ब्याङ्कमा आइक्यू हुँदैन, तर ब्याङ्कको अरू कन्टेन्टको क्लास हामी अब गराउने सोचिरहेको छौँ। अहिले हामीले ब्याङ्कको क्लास गराएको छैनौँ, हामीले चाहिँ नासु खरिदारको क्लास चलाउँछु, इन्जिनियरिङ पाँचौँ तहको चलाउँछु, इन्जिनियरिङ सातौँ तहको लोकसेवा चलाउँछु। हामी फेरि इन्जिनियरिङ टिम पनि छौँ, म खुद आफै इन्जिनियर हो। र अर्को तपाईँलाई हामीले चाहिँ नेपाल टेलिकमको क्लास चलाउँछु, नेपाल टेलिकमको क्लास पनि यहाँ चल्छ र असैको लागि पनि क्लास हुन्छ है। असै पढ्ने साथीहरूले फेरि आइक्यू एकदमै गर्नुपर्छ। ल ओके, ल अब म गुड बाई भन्छु सबैजनालाई, धेरै धेरै धन्यवाद। भोलि यही टाइममा क्लास जोइन गर्नु होला, धेरैभन्दा धेरै साथीलाई क्लास जोइन गर्न भनिदिनु होला है त, ठिक छ? ओके।
हुन्छ सर।
सर, रेकर्डेड भिडियोहरू चाहिँ कहाँ पाउँछौँ हामीले?
ए बाबु, यो चिज रेकर्ड भइसक्यो, यो फेसबुकमा लाइभ छ, सुन्नुहोस्। मैले यो फेसबुक लाइभ गरिदिएपछि रेकर्ड गर्नु परेन, यो सबै फेसबुकमा लाइभ छ। तपाईँले हाम्रो फेसबुक पेज फलो गर्नुहोस्, फेसबुक पेजमा जानुहोस्, जति बेला पढ्न पनि पाउनुहुन्छ। ल ठिक छ। अब फेसबुकमा म पुरै कोर्सै लाइभ गरिदिएँ कि whole syllabus live गरिदिउँ मैले फेसबुकमा।
Okay sir, thank you so much.
कहीँ महिना ल 3 महिना लाग्ला मलाई, म 3 महिना लाइभ गरिदिन्छु फेसबुकमा। पढ यार, मजाले पढ, यसको फाइदा नि। Okay, thank you, thank you. म अब लागेँ।
जुन ब्याकग्राउन्डमा भिडियो त्यो गानाहरू बजाएको छ, तिनीहरूलाई त्यो लिभ गरिदिनु न।
Sir, अनैतिक क्रियाकलाप।